नमस्ते, म हो दिपेश र यो हो the दिपेश show. The दिपेश show हरेक दिन फेसबुकमा प्रसारण भइरहेको छ द दिपेश सोको पेजमा। यदि तपाईँ यो दिपेश सो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँलाई भनिहालौँ, यो कार्यक्रममा भन्नलाई इन्टरभ्यू भनिए तापनि हामी गफ गाफ गर्छौँ र आज हाम्रो पाहुना को हुनुहुन्छ, कोसँग गफ गर्दैछौँ तपाईँलाई थाहा नै छ। आज हामीसँग हुनुहुन्छ नेपाल क्रिकेट टिमको क्याप्टेन ज्ञानेन्द्र मल्ल। र ज्ञानेन्द्र मल्ल भाइलाई यहाँ निम्त्याउनुभन्दा पहिला म के भन्न चाहनुहुन्छ भने, सबैभन्दा पहिला तपाईँलाई म सोध्न चाहन्छु, तपाईँलाई कस्तो छ, सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यो कोरोनाले तपाईँलाई कतिको असर पारेको छ, कति बज्यो, घाम लागिरहेछ कि पानी परिरहेछ, के छ, यसो आउनुहोस् तपाईँहरू, म पनि गफ गरौँ। तपाईँको कमेन्टहरू यहाँ म देखाउने नै छु। र अहिले भने म ज्ञानेन्द्र भाइलाई निम्त्याउन चाहन्छु। Gyanendra, welcome to the Dipesh show.
हजुर नमस्ते सबैजनालाई। त्यही अब ठिकै छौँ, अब कोरोनाले गर्दाखेरि घरमै बसिरहेछौँ होइन।
हजुर।
घरमा अब फ्यामिलीसँग पनि टाइम बिताउन पाइरहेको छौँ। अब यो सँगै अहिले चाहिँ आज चाहिँ अलि हावाहुरी धेरै लागेको छ, पानी पर्ला जस्तो भइरहेछ यहाँ चाहिँ।
ए के अरे, यो कोरोनाले गर्दाखेरि आज कति दिन भयो? 42 कति भयो आज? दिन पनि बिर्सिसक्यो यार।
दिन पनि गर्न छोडिसकेँ।
के भन्छ, यो क्रिकेट खेल्न त गाह्रै होला नि, किनभने अब ग्राउन्ड ठुलो चाहिन्छ क्रिकेटको लागि त होइन। अहिले त कोरोनाले गर्दा टेन्सन भएर होला।
होइन, अब पहिला भएको भए चाहिँ अब पहिला अब सानोमा अब हामी त अब गल्ली चोकमा हुर्केको होइन, त्यहाँ खेल्न पनि सजिलो, दुई तिनजना साथी भए पनि पुग्थ्यो। अब अहिलेको स्थितिमा अब त्यो चोक पनि छैन होइन, यहाँ बसेको ठाउँमा अब छैन, साथी पनि छैन र अब एक्लै अब प्र्याक्टिस ग्राउन्डमा नगरे पनि अब स्याडो ड्रिल्सहरूदेखि लिएर अरू अरू गरिन्छ।
ए अनि घर परिवारसँग यो धेरै पछि यसरी लामो समय बिताउनु पाएको होला होइन त? तिम्रो त ट्राभल गरेर हुन्छ, ट्रेनिङ हुन्छ, के हुन्छ, बिजी भएर हुन्छ नि।
हजुर, त्यो नभए पनि एटलिस्ट अब त्यो प्र्याक्टिस जाँदाखेरि दिनभरि प्र्याक्टिस ग्राउन्ड बाहिर घर बाहिर हुन्थ्यो होइन। साँझ एकछिन अब बेलुका आउने, खानासाना खाने, फेरि एकछिन परिवारसँग बस्यो, फेरि भोलि बिहानै जानुपर्ने हुन्छ होइन, ट्रेनिङदेखि लिएर सबै। जस अहिले चाहिँ धेरै समयपछि चाहिँ अब यस्तो भनौँ न, धेरै लामो समयसम्म चाहिँ घरमै बसेर सबै फ्यामिलीसँग टाइम बिताउनु पाएको चाहिँ यो धेरै पछि नै भन्नुपर्छ।
तिमी नर्मली बिहानै निस्केर बेलुका मात्रै घर आइपुग्छौ नि होइन?
हजुर, अलि फेरि म अहिले सतुङ्गल बस्छु होइन, अलिकति काठमाडौँ अब त्यो सिटी अलिकति बाहिर पनि भयो, अनि त्यो भएको भएर अब अप एन्ड डाउन गरिराख्नु पनि अलिकति अलि अप्ठ्यारो हुन्छ।
टाढा पनि भयो।
अब त्यो टाइम धेरै ट्राभलमा जान्छ, सो त्यो टाइम वेस्ट नगरिकन सकभर एकचोटि निस्केपछि चाहिँ सकभर उतैतिर भ्याउने गरिकन अनि बेलुका एकैचोटि साँझ एकैचोटि घर फर्किने हिसाबले।
मैले भन्नु खोजेको चाहिँ किनभने यस्तो बिजी हुने मान्छेहरूलाई चाहिँ अब बच्चा कत्रो भयो भनेर सोद्धाखेरि अरूले आयो चाहिँ यत्रो यत्रो भनेर भन्छ अरे क्या, हाइट देखाउँछ अरे क्या होइन। अनि बिजी मान्छेले चाहिँ यसरी भन्छ अरे क्या, किनभने बिहान जाँदा पनि सुतिरहेको हुन्छ, बेलुका फर्केर पनि सुतिरहेको हुन्छ होइन, यत्रो यत्रो भयो भनेर क्या।
हजुर।
तिम्रो त्यस्तो त भएको छैन?
त्यस्तो त भएको छैन, त्यस्तो त हजुर।
Gyanendra, let's go back to your childhood. Bhimsen स्थान कसरी सम्झिन्छौ, बच्चाको चाइल्डहुड कसरी सम्झिन्छौ?
अब अहिले सम्झिँदाखेरि त अब अर्को जुनी जस्तो लाग्छ होइन, अब कसरी कहाँबाट कहाँ, कहाँबाट कहाँ पुगे जस्तो लाग्छ आफैलाई पनि होइन। धेरै कुराहरू छन् होइन, अब बच्चा बेलादेखि लिएर भनौँ न अब त्यो चोक, त्यो घर, त्यो चोकमा अब पुरा परिवार, अब साथीहरू, क्रिकेट होइन, क्रिकेट बाहिर अरू गेमहरू होइन, अब त्यो टोल ठाउँ दाईहरू सबैजना सम्झिँदाखेरि चाहिँ अर्कै जस्तो लाग्छ कि अहिले चाहिँ। हजुर, ठ्याक्कै पहिलोचोटि त भनेर चाहिँ याद छैन, तर जस ब्याट समातेको भनेर चाहिँ साथीको ब्याट होइन, अब त्यो बेला राम्रो ब्याट हुँदैन थियो, त्यो सफ्ट बलले त्यो प्लास्टिकले खेल्ने त्यो ब्याट हुन्थ्यो, त्यही ब्याट नै समातेको पहिला। थाहा छैन, हामी मेबी अब त्यो बेला 7-8 वर्ष अथवा 9 वर्ष धेरै भयो।
किनभने यो स्पोर्ट्समा त तिमीलाई बच्चादेखि नै इन्ट्रेस्ट थियो नि है?
हजुर, अब त्यो क्रिकेट पहिलो स्पोर्ट्स त थिएन जसलाई एकदमै रुचि रहेको होइन। त्योभन्दा अगाडि चाहिँ अब त्यो चोक भएको भएर चाहिँ अब साथीहरू धेरै भएपछि अब त्यो छोइडुम खेल्ने गेम बलहरू त्यो बेला अब सजिलो होइन, अब यो क्रिकेट भन्ने कुरा अब त्यति सबैलाई थाहा पनि थिएन होइन। अनि त्यसपछि अब फुटबल त्यो पनि त्यो बेला त ट्युबवाला बल हुन्थ्यो, त्यो फुटेकोलाई अब प्लास्टिक
त्यो ब्ल्याडर हालेर।
अनि त्यो चोकमा चाहिँ जस अलिकति राम्रो कुरा चाहिँ मलाई त्यो पनि लाग्छ हाम्रो भनौँ न काठमाडौँ सभ्यताको भनौँ न जो चोकहरू चाहिँ, जसले गर्दाखेरि चाहिँ हामी सबैजना बच्चाहरू चाहिँ बाहिर रोडमा अथवा कहीँ जानु पर्दैन थियो, घरकै भनौँ न आँगन जस्तो हुन्थ्यो होइन, चोकमा धेरै गेमहरू खेल्न पाउँथ्यो होइन। त्यो बेला चाहिँ अब पछि मात्र हो क्रिकेट अलि भएको, त्यो बेला त अब दौडिने चल्ने यस्तै त थियो।
हो, एक्ज्याक्टली। यो के अरे यो सभ्यताको कुरा गर्दाखेरि पहिला पहिला यो जुन चाहिँ सयौँ वर्ष अगाडिको काठमाडौँ भनौँ न, त्यतिखेर पनि धेरै प्लान गरेर बनाएको थियो है, मठ मन्दिर ढुङ्गेधाराहरू ठाउँ ठाउँमा हुन्छ नि। जस्तै तिमीले भनेको जस्तो चोकमा चाहिँ जुन चोकहरू भयो त्यो चोकमा चाहिँ बच्चा बाहिर जाँदैन, बच्चा भित्रै खेल्छ, वरिपरि घरहरू हुन्छ होइन, एकअर्काले हेर्न मिल्छ भनेर त्यो एकदम प्लान गराएको थियो जस्तो लाग्छ क्या। अनि मैले अघि अस्ति भर्खर सोचिरहेको के अरे सुनिरहेको थिएँ क्या, तिमीले सुन्यो कि सुनेन, त्यतिखेर उहिले मल्लकालमा नै क्वारेन्टाइनको व्यवस्था थियो अरे क्या। बाहिरबाट कोही मान्छे आयो भने चाहिँ 15 दिन चाहिँ घरभन्दा टाढाको घरमा बस्नुपर्ने क्या, उनीहरू बसिसकेपछि मात्र अनि घर आउने क्या।
कति कुरा चाहिँ अहिले अब हाम्रो कल्चरको कुराहरू जुन त्यो हामी फलो गर्ने कुराहरू चाहिँ अहिले आज अलिकति साइन्टिफिक पनि लाग्छ होइन, अलि लजिकल पनि लाग्छ होइन। त्यो टाइममा किन गरे होला, के गरे हो जस्तो लाग्थ्यो होइन।
हो।
अब किन मलाई पनि के याद छ भने हाम्रो घर अब त्यो चोक हुन्छ नि, चोकमा पनि बुवाहरू चाहिँ क्रिया बस्दाखेरि चाहिँ एउटा छुट्टै ठाउँ थियो कि चोकमा पनि।
अँ। ए ए
फेरि हाम्रै परिवारको मात्र थियो, ठुल्बा होइन, काकाहरू, अब हाम्रै परिवार मात्र। सो कोही पनि कोही बित्दाखेरि क्रिया बस्दाखेरि त्यहाँनिर छुट्टै बस्ने ठाउँ थियो कि।
ए।
अनि अब अहिले चाहिँ यो क्वारेन्टिन भनेर जुन अहिले आइरहेको छ नि, अनि त्यो कुराहरू त्यो टाइमदेखि नै अब बार्ने यताउता गर्ने भन्ने कुराहरू चाहिँ अहिले अलिकति लजिकल लाग्न थाल्यो।
पक्कै पनि, किनभने अब त्यतिखेर त बुझिँदैन थियो, अहिले आएर म पनि कति कुराहरू यो हिन्दू कल्चरदेखि लिएर हाम्रो जुन सभ्यता हामीले संस्कृति हामी फलो गर्नेहरू चाहिँ साइन्टिफिकली चाहिँ हेर्न खोज्छु क्या। सो कति मिलेको रहेछ। जस्तै अब त्यो अहिले तिमीले भन्यो क्रिया बस्दाखेरि कपाल काट्ने चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ सबभन्दा छिटो इन्फेक्सन कपालबाट हुँदो रहेछ क्या। सो सेफहरूले टोपी लाउने कारण त्यही रहेछ। अनि कपाल खौरियो भने चाहिँ उ नहुने, के भन्छ, कपाल खौरिँदाखेरि त्यो इन्फेक्सन हुने चान्सेस कम हुने, त्यस्तो कुरा कति धेरै रहेछ क्या यो रिजनिङहरू। अनि अहिले सम्झिँदाखेरि चाहिँ ए हाम्रो
अब कोही बितेर आइसकेपछि घरमा लुगाहरू बाहिरै छोडेर आउने, बाहिरै हात धोएर आउने।
ओ
इनफ्याक्ट अब अहिले चाहिँ कस्तो छ भने घरमा हामी अहिले पनि जस्तो आउँदाखेरि चाहिँ बच्चा पनि छ होइन, पहिला अब भान्जा भान्जीहरू अब भतिजा उनीहरू हुँदाखेरि पनि बाहिरबाट आउँदाखेरि चाहिँ हामीलाई चाहिँ आगो अथवा पानी छोएर मात्र बच्चासँग बोल्नु, बच्चा भन्ने भन्थ्यो होइन।
भित्र छिर्नु दिन्थ्यो।
सो त्यो अहिले चाहिँ त्यो लजिकहरू जस्तो बाहिरबाट आउँदाखेरि साबुन पानीले हात धुने, अब त्यो आगोले त्यो मेबी त्यो हातले त धेरै कुराहरू छोएर आएको हुनसक्छ, जसलाई चाहिँ इजिली बच्चाहरूलाई चाहिँ इन्फेक्ट गर्न सक्छ जस्तो लागेको थियो। त्यस्तै त्यस्तै भनेर अहिले चाहिँ जो लजिक चाहिँ बुझ्दैछौँ।
अँ अँ यहाँ हाम्रो विवेक पोखरेलजीले भन्नुहुन्छ दाइ टुप्पी पाल्नुमा पनि साइन्स छ नि भनेर, त्यो चाहिँ मलाई थाहा भएन होइन। हाम्रो राजारामजी जो हाम्रो यो रिसर्च टिममा पनि हुनुहुन्छ, उहाँले मलाई एकदमै हेल्प गरिरहनु भएको छ। उहाँले चाहिँ अहिले साउन्डको लागि, उहाँ साउन्ड इन्जिनियर हुनुहुन्छ र ऊ राजारामजी र हाम्रो प्रणेश भाइले चाहिँ साउन्डको लागि हेल्प गरेको थियो। उहाँले सोध्दै हुनुहुन्छ साउन्ड कस्तो आयो भनेर। तपाईँलाई कस्तो लागिरहेछ साउन्ड आज, प्लिज लेख्नु होला यो कमेन्टमा। अब फेरि ज्ञानेन्द्र कुरा गरौँ, तिमी सानो हुँदाखेरि किन सनिस याद छ?
सनिस?
फर्स्ट क्रिकेट ब्याट चाहिँ उसको मामासँग एउटा प्रपर ब्याट बनाइदिएको थियो भन्ने सुनेको थिएँ मैले, हो?
हजुर याद छ। हजुर, त्यो बेला अब अलि क्रिकेटको अलिकति भनौँ क्रेज जस्तो भएको थियो होइन, अब खेल्नुपर्ने, अब पछि ब्याटहरू थिएन, हामीले प्लाईकोबाट बनाउने गरेका थियौँ।
ए
त्यो प्लाईको पनि अब त्यो भाँचिने, त्यसो त्यो ड्युरेबल नहुने। अनि पछि चाहिँ सनिस मनिष भन्ने दाजुभाइ थियो सँगै साथी रोड पारी, अनि उसको मामा चाहिँ फर्निचर पसल, उहाँको फर्निचर कारखाना थियो कि।
ए ए ए
अनि त्यो थाहा भएपछि अनि एक दिन चाहिँ हामी त्यो काठको ब्याट भने त काठकै बनाउँछ, अनि त्यो काठको बनाउनु भएपछि उहाँलाई उहाँ जतिको अब राइट मान्छे त के हुन्छ अब ब्याट बनाउनुलाई भन्ने।
अँ
अनि हामीले त्यो भएर चाहिँ उहाँलाई चाहिँ शनिबारको दिन गएर छुट्टीमा बिहानदेखि त्यही मामासँग बसेर दुई तिनचोटि गएर अनि बनाउन लगाएको होइन।
ए
उहाँले अनि ब्याटको जस्तो सेपमा होइन बनाइदिनु भयो, तर त्यो एकदम हेभी थियो, त्यो काठ युज गरेको चाहिँ एकदमै हेभी थियो, तर एकदम बलियो थियो होइन।
ए
त्यहाँबाट चाहिँ स्टार्ट भनौँ न अझ।
ए ए यो कति कति सालतिरको कुरा, कति वर्षतिरको कुरा हो?
त्यो हामी त्यही 8-9 वर्ष बेला नै होला, त्यो टाइममा भर्खर स्टार्ट भएको थियो। अनि त्यही त्यो टाइममा चाहिँ ब्याटहरू नभएर होइन, अनि त्यो चाहिँ अप्सन पनि लाग्यो, पैसा पनि हुँदैन थियो होइन फ्यामिलीमा।
एक्ज्याक्टली।
अब भन्ने कुरा पनि भएन। अब त्यो भने अब लग्जरियस कुरा जस्तो भयो त्यो, अब यो सामान यो खेल्नलाई भनेपछि त लिने पनि कुरा भएन होइन।
ए पक्कै पनि त्यतिखेर अब यो हुन्छ नि, अब जे छ त्यसले काम चलाउनु पर्थ्यो नि। सो that was यो के अरे ब्याट बनाउने जुन चाहिँ ज्वरो आयो अथवा यो ब्याट बनाउने मन लाग्यो नि, त्योभन्दा अगाडि कुनै क्रिकेट म्याच हेरेको थियो तिमीले टिभीमा अथवा केहीले ट्रिगर गराएको थियो? किनकि नर्मली हाम्रो कस्तो हुन्छ भने वर्ल्ड कप आएको बेलामा सबै फुटबल खेल्छ, क्रिकेटको वर्ल्ड कप आयो भने क्रिकेट खेल्छ, त्यस्तो केही भएको थियो त्यतिखेर?
होइन, हामी युजली एक दिन त्यत्तिकै त्यो ब्याडमिन्टन खेलिरहेको थियौँ होइन, चोकमा होइन, साँझतिर ब्याडमिन्टन सबैजना खेलिरहेको थियौँ। अनि त्यसपछि एकजना साथी जुन चाहिँ उहाँको घर चाहिँ इन्डिया थियो कि, अनि उहाँ चाहिँ मेरो उता काकाकोमा चाहिँ डेरा गरेर बस्नुहुन्थ्यो। अनि उनीहरू चाहिँ क्रिकेट खेल्न आयो होइन।
ए
अनि क्रिकेट खेल्न आएपछि अनि ऊ खेलियो उहाँसँग, अब जसो तसो खेलियो होइन।
अँ
त्यसपछि चाहिँ अनि क्रिकेट पनि हुँदो रहेछ, क्रिकेट पनि छ भन्ने चाहिँ भयो होइन। त्यो सँगसँगै चाहिँ अनि कस्तो भयो भने काकाको घरमा अरू उहाँ राजस्थानबाट आउनुभएको हुनुहुन्थ्यो कि, उहाँहरू डेरा गरेर बस्नु भएको थियो। अनि त्यो टाइममा सायद वर्ल्ड कप चलिरहेको थियो कि के गेम चलिरहेको थियो मलाई ठ्याक्क थाहा छैन होइन। इन्डियाको चाहिँ गेम चलिरहेको थियो त्यति चाहिँ थाहा थियो। अनि उहाँहरूकोमा चाहिँ त्यो लाइन नआएर अनि हाम्रोमा चाहिँ गेम हेर्न आउनु भएको थियो कि, हाम्रो घरमा आएर एकचोटि क्रिकेट हेर्नु पर्यो यस्तो छ भनेर। अनि त्यो बेला चाहिँ अलिकति ट्रिगर गरेको थियो क्रिकेट टिभीमा हेर्नु चाहिँ।
ए
अनि त्यसपछि चाहिँ उनीहरूसँग भनौँ न अलिअलि बुझ्यो, अनि त्यो साथीसँग पनि खेल्न थाल्यो। त्यसपछि जेलाई पनि क्रिकेटसँग, क्रिकेटको टुलसँग रिलेट गरेर खेल्यो। अब ब्याट बल हुँदैन थियो, नभए बेला अब त्यो ब्याडमिन्टनको कक र त्यो ब्याटले हानेर दौडेर रन लिनुपर्छ भन्ने थाहा, त्यसरी चाहिँ पनि खेल्न थाल्यो।
अँ ए ए त्यसरी सुरु भयो क्रिकेटको भूत भनौँ न। भूतदेखि डर लाग्छ?
भूतदेखि अब बच्चा बेला त धेरै अब सुन्दाखेरि डर लाग्थ्यो होइन, धेरै भन्नुहुन्थ्यो होइन, यस्तो छ उस्तो छ भूत आउँछ यस्तो भनेर।
अँ,
अब डर भन्नाले भूत हुन्छ भन्ने चाहिँ छ, तर डरै भनेर चाहिँ छैन।
किनभने तिमीलाई भूत भन्थ्यो नि है सानोमा सबैले।
अलिक सानो अलिक ठुलो भएपछि भन्नाले 12-13 वर्षको भएपछि चाहिँ दाइले, सगुन दाई हुनुहुन्छ, उहाँले भूत भनेर नाम दिनुभयो होइन।
त्यो चाहिँ
क्रिकेट जति पनि क्रिकेट खेलिरहेको देख्ने अनि क्रिकेटको भूत भनेर उहाँले अनि भन्नुभयो।
हजुर।
त्यसपछि त्यहाँ अनि टोलमा चाहिँ अनि भूत भनेर बोलाउन थाल्यो।
ए अहिले चाहिँ अझै पनि भन्छ, निकनेम बनाउने साथीहरू छ अझै पनि?
छ, अहिले पनि भन्नुहुन्छ उहाँहरू दाईहरू, उता मखनिन्द्र चोकको दाईहरू हुनुहुन्छ, टोलमा साथी दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि अनि भन्नुहुन्छ भूत भनेर पनि बोलाउनुहुन्छ।
ए के अरे मलाई चाहिँ अब अगाडि बढ्नुभन्दा अगाडि मनिषलाई, रोशन अनि सनिष, जसले चाहिँ ज्ञानेन्द्रको भित्र क्रिकेटको भोक जगाइदियो, उहाँहरू सबैलाई thank you भन्न मन छ। उहाँहरूले गरेरै अहिले हामी क्याप्टेन ज्ञानेन्द्र मल्ल भनेर कुरा गर्दैछौँ होइन। त्यही भएर एकचोटि हाम्रो तर्फबाट र जो जसले हेर्दै हुनुहुन्छ सबैको तर्फबाट मनिष, रोशन र सनिषजीलाई धेरै धेरै धन्यवाद जहाँ हुनुहुन्छ। Thank you so much.
Russell दाई होला सायद हजुरले त्यो रोशन भन्नुभएको चाहिँ रसेल दाई।
ओ ए रसल, ए सरी, हो रसल, मनिष, रसल र सनिष।
हजुर हजुर
के अरे अनि अर्को चाहिँ त्यतिखेर हरेक यो अलिकति पछि भनौँ न, हरेक शुक्रबार र शनिबार चाहिँ शान्ति निकुञ्जको ग्राउन्डमा प्र्याक्टिस गर्थ्यो है?
हजुर हजुर हजुर। खासमा म चोकबाट बाहिर जाँदैन थिएँ होइन, सानोमा होइन, त्यति बाहिर जाँदैन थिएँ।
अँ
अनि रसेल दाई चाहिँ उहाँ चाहिँ एकदम क्रिकेट खेल्नुपर्ने, अनि उहाँ चाहिँ म चाहिँ अलिक तल बस्थेँ, उहाँ चाहिँ भीमस्थान मन्दिरतिर उहाँको घर थियो।
ए
अनि उहाँहरू चाहिँ माथि खेल्नुहुन्थ्यो। अनि कहिलेकाहीँ तल आउँदाखेरि म खेलेको देखेर अनि उहाँले चाहिँ सँगै खेल्नु भएको थियो, अनि मलाई माथि बोलाउनुहुन्थ्यो कि त्यो मन्दिर अगाडि ढुङ्गे धाराको साइडमा दबलासी भन्थ्यो हामीले त्यसलाई चाहिँ होइन, त्यहाँ खेल्न भएको थियो।
ए ए ए अँ अँ
त्यहाँ चाहिँ अनि दाईहरू पहिलादेखि रेगुलर शुक्रबार शनिबार खेल्न जाने क्लब जस्तै थियो होइन, अनि उहाँहरू चाहिँ खेल्नुहुन्थ्यो त्यहाँ। अनि हामी त्यो टाइममा चाहिँ अनि शुक्रबार शान्ति निकुञ्ज मरु गणेशस्थान तल स्कुल थियो, सरकारी स्कुल, जुन चाहिँ शुक्रबार पछि हाफ छुट्टी भएपछि चाहिँ त्यो खाली हुन्थ्यो, अनि हामी त्यहाँ खेल्न जान्थ्यौँ होइन। अनि शनिबार त अभियसली छुट्टीको बेला हामी अनि सबैजना त्यही म्याच खेल्ने, हाम्रो लागि ग्राउन्ड भनौँ न अलिकति ठुलो ग्राउन्ड थियो त्यो होइन, त्यहाँ खेल्न जान्थ्यौँ।
त्यतिखेर रसल उहाँले नै गरेर सिनियर लोकल क्लबहरूमा उहाँले नै लिएर जानुभयो भने है, पछि त्यो प्याड लाएर खेल्ने भनौँ न, हार्ड बलले खेल्नेहरू।
हजुर हजुर, त्यो टाइममा चाहिँ अनि उहाँले जस्तो मैले बल बनाउँथेँ होइन, अनि त्यो बल बनाएको देखेर अनि त्यो बल देखेर अनि उहाँले चाहिँ अनि खेलेको देखेर चाहिँ राम्रो खेल्छ भनेर अनि उहाँले लिएर आउनुभयो होइन।
ए ए
अनि त्यसपछि उहाँले चाहिँ अनि अरू दाईहरूसँग खेल्ने, अरू टिमहरूसँग म्याच खेल्ने, अनि खेल्न लिएर जाने, अनि पछि टिमै हाम्रो अब टोलबाट टिमै नगए पनि उहाँ चाहिँ इन्द्रचोक, मखन अनि यङ्गालबाट खेल्न जाँदाखेरि पनि मलाई पनि लिएर जाने गर्नुहुन्थ्यो कि।
ए, सो उहाँले पनि के भन्छ, तिम्रो करियरमा सहयोग गर्नुभयो भनौँ न, पहिला पहिला यो ठुलोलाई चिनाउनको लागि भनौँ न।
हजुर, अब फर्स्ट गुरु भन्नुभए पनि हुन्छ होइन। अब जे भए पनि क्रिकेटमा चाहिँ मलाई त्यो क्रिकेटमा जगाइराख्ने, त्यो क्रिकेटमा राखिराख्ने चाहिँ उहाँको धेरै हात छ होइन। अब उहाँले त्यो बेलादेखि नै एज अ प्लेयर चाहिँ राम्रो गर्छ भन्ने अब विश्वास थियो जस्तो लाग्छ होइन। जहिले पनि पुस गर्नुहुन्थ्यो होइन, डाइरेक्टली इन्डाइरेक्टली रूपले होइन। अब कहिले डाइरेक्टली गर्नुहुन्थ्यो, कहिले इन्डाइरेक्टली गर्नुहुन्थ्यो होइन। जे होस् पुस चाहिँ धेरै गर्नुहुन्थ्यो।
ए, कहिलेकाहीँ लाग्दैन थियो कति यो क्रिकेट खेल्ने छोडिदिउँ भने जस्तो? घरमा के गर्थ्यो त्यतिखेर? घरमा के भन्नुहुन्थ्यो धेरै क्रिकेट खेलेको देखेर?
गाली गर्नुहुन्थ्यो होइन। अब क्रिकेटको घर त अब अड्डा जस्तै भएको थियो एक हिसाबले, सामान जति सबै त्यो भर्याङको साइडमा हुन्थ्यो होइन, सबै अब टोलको अब त्यो हाम्रो जति पनि त्यो सामानहरू थियो घरमै हुन्थ्यो।
ए,
अनि अब कसैलाई सामान चाहियो भने त्यहाँ लिन आउने होइन, अब त्यो जिम्मा मैले लिने होइन। अनि घरमा पनि अब चोकमा पनि खेलिराख्ने, जतिखेर पनि खेलिराख्ने देखेर चाहिँ अब पढ्दैन, अब खेली मात्र राख्छ, खेलेर के हुन्छ होइन, अब पढ्नुपर्छ भन्ने थियो होइन। अब त्यही प्रेसर चाहिँ एउटा थियो।
घरमा के भन्छ, पढ भन्दाखेरि यो अब जस्तै म सानो हुँदाखेरि कि डक्टर बन्नुपर्छ कि इन्जिनियर बन्नुपर्छ भन्ने थियो क्या। डक्टर इन्जिनियर भन्दा अरू त पेसा खासै केही हुँदैन थियो होइन। अनि तिमीलाई त्यस्तो थियो, यो बन्नुपर्छ, यसो गर्नुपर्छ भन्ने प्रेसर?
होइन, त्यस्तो त केही पनि थिएन। खालि के भन्नुहुन्थ्यो भने अब एटलिस्ट त्यो अब राम्रो पढ्यो भने अब राम्रो ठाउँमा जागिर हुन्छ, राम्रो गर्न सक्छ होइन, अब आफ्नो फ्यामिलीलाई हेर्न सक्छ होइन, अब आफै पनि एउटा अब इन्डिपेन्डेन्ट भएर चाहिँ बस्न सक्छ भन्ने थियो। र अब त्यो टाइममा अलिकति अलि स्ट्रगल नै गरिरहेको भएर होइन, अब परिवार पनि अब अलिक सपोर्ट हुन्छ भन्ने जस्तो पनि हुन्थ्यो।
हो, पक्कै पनि। तिमीलाई कस्तो लाग्थ्यो, म चाहिँ क्रिकेटै खेल्छु जस्तो भन्ने थियो त्यतिखेरसम्म कि थिएन?
होइन, मैले खालि क्रिकेटै खेल्छु भनेर चाहिँ मैले कहिले पनि सोचिनँ। म क्रिकेट प्लेयरै बन्छु अथवा नेसनल प्लेयर बन्छु, म यहाँ पुग्छु भन्ने सोचेन। खालि के थाहा थियो भने क्रिकेट मलाई मनपर्छ, मलाई क्रिकेट खेल्नु राम्रो लाग्छ, क्रिकेट खेल्नसम्म मात्र मतलब हुन्थ्यो सुरु सुरुमा होइन। जहाँ गए पनि क्रिकेट खेल्नु पऱ्यो, अब जता भए पनि अब ब्याट समात्नु पऱ्यो, बलिङ गर्नु पऱ्यो, ब्याटिङ गर्नु पऱ्यो, क्रिकेट हेर्नु पऱ्यो होइन, त्यस्तो मात्र हुन्थ्यो होइन। पछि बिस्तारै बुझ्दै गएपछि अनि पछि बिस्तारै अब यङ्गाल क्लबमा जोइन गरिसकेपछि त्यसपछि नेसनल टिममा जानुपर्छ, नेसनल टिमबाट पनि खेल्ने चान्स पाउँदो रहेछ भनेर थाहा भएपछि चाहिँ बल्ल ए अँ अब चाहिँ नेसनल प्लेयर पनि बन्न सकिन्छ कि भन्ने चाहिँ सोच आएको।
त्यसपछि मात्रै आयो, पहिला आएन?
पहिला चाहिँ थिएन त्यस्तो केही पनि, खास खालि खेल्नु मात्र थियो मलाई।
तिमी 5-6 क्लास पढ्दाखेरि तिम्रो बुवाले घर बेच्नु परेको थियो अलिकति फाइनेन्सियल प्रब्लम भएर, 6-7 क्लास गरेर सम्झिन्छौ?
हजुर हजुर, 6-7। हजुर हजुर। अब त्यो सम्झिन्छु होइन। अब यस्तो प्रब्लम छ, फाइनेन्सियल प्रब्लम छ, यस्तो छ उस्तो छ भन्नुभयो। अब घर पनि बेच्नुपर्छ पर्ने स्थिति पनि आयो, अनि बेच्नु पनि भयो। अब किन कस्तो कसरी अब त्यति धेरै बुझ्ने बेला पनि भएको थिएन होइन। तर नरमाइलो चाहिँ लागिरहेको थियो कि अब घर बेचिरहेको छौँ, अब घर हुँदैन भन्ने हिसाबले।
त्यसले केही असर गर्यो करियर बनाउनुपर्छ केही भन्ने कि त्यो यो टु किड भनौँ न, त्यतिखेर सानो भएकोले गर्दा खासै 2-4 दिनपछि फेरि बिर्सिहाल्यो?
घर अब त्यो बेचिसकेपछि नि हामी स्टिल त्यहीँ बसिरहेको थियौँ होइन, रेन्टमै बसिरहेको थियौँ घरमा।
ए
अब किनभने धेरै कुराहरू गर्नु थियो त्यहाँ, अब गुठीदेखि चलाउनु पर्नेदेखि लिएर अनि अरू कुराहरू तत्काल बन्दोबस्त पनि भइसकेको थिएन होइन। अब हाम्रो फेरि परिवार पनि ठुलो थियो होइन। अनि त्यो टाइममा सुरु सुरुमा घर बेच्यो भन्यो, अब बेच्यो भन्यो होइन, यत्तिकै बस्यो होइन। पछि पछि चाहिँ अनि इम्प्याक्ट चाहिँ बिस्तारै बुझ्दै आयो कि अब घर हुँदा नहुँदाखेरि, अनि अलिकति बुझेपछि अलि आफैलाई पनि अप्ठ्यारो लाग्ने रहेछ, अब हाम्रो घर छैन, अलिकति ओपन हुन नसक्ने होइन अरूसँग होइन। अब त्यस्तो अलिअलि त्यस्तो खालको भनौँ न एउटा दिमागमा चाहिँ आउँदो रहेछ।
अलिकति कम्प्लेक्स फिल भए जस्तो।
हजुर, अब केही गर्दाखेरि पनि अब केही गर्नलाई पनि अब भनौँ न त्यही फाइनेन्सियल कुरादेखि लिएर अनि एउटा भनौँ न एउटा चाहिँ कस्तो भने एउटा ढुक्क हुन्छ नि, एउटा घर छ, यो छ, अब यस्तो छ उस्तो छ भन्ने कुरा। त्यो टाइमसम्म पनि धेरैजनाले चाहिँ घर नभएको मान्छे भन्दाखेरि अलिकति अर्कै तरिकाले हेर्ने बुझ्ने गर्थ्यो। त्यसले चाहिँ अलिकति डिस्टर्बेन्स जस्तो अलिकति कस्तो कस्तो, अब मैले चाहिँ के गर्नुपर्छ, घर चाहिँ चाहिँदो रहेछ अरू नभए पनि भन्ने चाहिँ दिमागमा थियो।
पढाइ कस्तो थियो?
पढाइ ठिकै थियो, एभरेज स्टुडेन्ट नै थियो होइन। अनि धेरै पढ्नेमा जोड लगाउँदैन थिएँ म होइन। अनि
पास भइहाल्थ्यो?
पास भइहाल्थ्यो, अब पढे पनि नपढे पास भइहाल्थ्यो होइन। अनि घरमा पनि त्यही भन्थेँ मैले बुवालाई, बाले पढ पढ भन्दाखेरि अब म यति पढेर यति त गर्न सक्ने मान्छे होइन, जहाँ चाहिँ अब म गएर अब बोर्ड टपर ल्याउने, गोल्ड मेडल ल्याउने त्यस्तो मान्छे त म हुन पनि सक्दिनँ।
होइन।
खालि अब पास चाहिँ गर्न सक्छु, पास चाहिँ गर्छु, तर केही चाहिँ गर्छु भनेर भन्थेँ।
ए, मलाई अहिलेसम्म याद छ क्या, भन्नु त हुँदैन थियो होला मैले होइन। म पनि त्यही हुन्थेँ होइन। I never, म कहिले सेकेन्ड भइनँ क्या होइन, थर्ड पनि भइनँ, फोर्थ पनि भइनँ, फर्स्ट हुन्छ कुरै भएन त्यो भएपछि होइन।
ए
अनि के अरे म के भन्थेँ भने फर्स्ट डिभिजन आयो भने पनि जाने त्यही 7बाट 8 क्लास हो होइन, थर्ड डिभिजन आयो भने जाने त्यही 7बाट 8 क्लासै हो। फर्स्ट डिभिजन आएर के भन्छ एकैचोटि 7बाट 10 पुग्ने भए त पढ्नु पर्थ्यो मजाले, होइन त्यो पासै गरौँला 8 क्लास जान चाहिँ किन पढ्नु पऱ्यो र भनेर क्या। अनि जोग्राफीमा एकदमै खतरा थियो अरे तिमीलाई, एकदमै मन पर्थ्यो अरे, राजारामजीले भन्दै हुनुहुन्छ, उहाँ हामीले रिसर्च गर्नुभएको छ है।
ए अँ पहिला अलिकति कस्तो भयो भने मेरो मामु घर अब काठमाडौँ बाहिर दमौली हो होइन।
जोग्राफी मन पर्थ्यो?
अनि अब दमौलीमा अब खोला, अब पहाड, अब त्यहाँ अलि स्टिल त्यहाँ अब गाउँ भयो होइन, अलिकति गाउँ भयो। अनि पहिलेदेखि चाहिँ अनि मनपर्ने त्यो सेरोफेरो मनपर्ने। अनि कस्तो भने काठमाडौँ बाहिर त्यो म्यापहरू हेर्ने, कहाँ के के ठाउँ रहेछ, कस्तो रहेछ, अनि पहाडहरूको बारेमा अब अथवा जोग्राफी भनौँ न, भूगोलको बारेमा बुझ्ने अलिकति मन लाग्ने, को कहाँ कस्तो छ, के छ, कुन देश कहाँ छ, कस्तो छ भन्ने कुरा चाहिँ अलिक इन्ट्रेस्ट लाग्थ्यो मलाई चाहिँ।
अहिले पनि इन्ट्रेस्ट अझै बाँकी छ जोग्राफीको इन्ट्रेस्ट?
स्टिल अझ भनौँ न मनपर्छ मलाई।
ए के अरे अब फेरि क्रिकेटमा यङ्गालबाट कहिलेदेखि खेल्न थाल्यौ?
पछि स्टार्टिङमा म जेबी क्लब भनेर हाम्रो टोलको थियो, जहाँ चाहिँ रसल दाईहरू सबैजना खेल्नुहुन्थ्यो। त्यो बेला म उहाँबाट टुर्नामेन्ट पनि गर्ने गर्थ्यो कि 3टासम्म गर्नुभएको थियो जेबी कप भनेर।
ए
अनि फर्स्टको दुईवटा एडिसन त म एकदमै सानो भनेर 12-13 वर्षको थिएँ, एकदमै सानो भनेर म पार्टिसिपेट पनि भएन भनौँ न। तर पछि चाहिँ त्यो भइसकेपछि चाहिँ रसल दाई चाहिँ बाहिर जानुभयो होइन।
ए
अनि गएपछि एक हिसाबले टोलमा चाहिँ क्रिकेट अलिकति शून्य जस्तो भइसकेको थियो। मेन क्रिकेट अब जगाइराख्ने वहीँ थियो टोलमा, हाम्रो टोलमा।
ए
अब उहाँ गएपछि अलिक शून्य जस्तो थियो, तर उहाँले गर्दाखेरि चाहिँ क्रिकेटमा धेरै चिनजानको टोल बाहिर साथीहरू जस्तो यङ्गाल क्लब भने हाम्रो टोल बाहिर भयो होइन, इन्द्रचोक मखनको दाईहरू भयो, उहाँहरूसँग लिङ्क भइरहेको थियो होइन। अनि पछि चाहिँ त्यो भइसकेपछि चाहिँ अनि यङ्गाल क्लबबाट चाहिँ विनोद दाई, विनोद राज भण्डारी, उहाँ चाहिँ त्यो बेला क्लबको म्यानेजर भएर पनि हेर्नुहुन्थ्यो होइन।
ए हजुर।
अनि उहाँ दाईहरू अनि त्यसपछि आएर चाहिँ मलाई चाहिँ होइन क्लबबाट खेल्न आऊ होइन, राम्रो खेल्छौ, क्लबबाट खेल्न आऊ, यहाँबाट जोइन गर भन्नुभयो। अनि त्यसपछि चाहिँ त्यो क्लबबाट चाहिँ खेल्न थालेको।
त्यतिखेरको केही इन्सिडेन्टहरू याद छ यङ्गालबाट खेल्दाखेरि?
होइन, स्टार्टिङमा त त्यो बेला हामी इन्द्रचोकबाट कताबाट टुर्नामेन्ट खेलिरहेको थियौँ होइन, त्यो बेला कताबाट खेलिरहेको थियौँ होइन, इन्द्रचोकबाट पनि होइन, हामी त्यो बेला चाहिँ यता सुरज आर्केडको दाईहरू हुनुहुन्थ्यो कि, अनि आर्केडको दाईहरू, अनि त्यहाँबाट म खेलेको थिएँ।
ए
त्यो खेल्दाखेरि चाहिँ अनि पछि चाहिँ यङ्गाल टिमको पनि त्यहाँ अर्को त्यो टुर्नामेन्टमा भाग लिनु भएको थियो, गेम थियो। अनि त्यो बेला चाहिँ उहाँले बोलाउनु भएको थियो कि विनोद दाईले बोलाएर चाहिँ क्लबमा खेल्न आऊ भनेर। अनि त्यसपछि चाहिँ उहाँहरूले फर्स्ट टाइम म चाहिँ उहाँहरूबाट चाहिँ खोपो कप भन्ने चाहिँ भक्तपुरमा
ए
गेम, अनि त्यो गेम चाहिँ उहाँहरूबाट पार्टिसिपेट गरेर यङ्गाल क्लबबाट धेरै मेमोरिजहरू छ होइन। अब त्यो क्लब भवनदेखि लिएर क्लबमा बसेर क्लब बाहिर खेल्नेदेखि लिएर होइन, अब शनिबार शनिबार टुडी खेलमा खेल्न जानेदेखि लिएर अब पछिको आधार चाहिँ क्रिकेट खेल्ने भनौँ न, एउटा नेसनल टिममा पुग्ने बेस चाहिँ यङ्गाल क्लब भयो भनौँ न।
बेस यङ्गाल क्लबमा हुँदाखेरि नै तिमीलाई लागेको थियो this is my life, अब म क्रिकेटमै लाग्छु भन्ने त्यतिखेर भइसकेको थियो कि अझ त्यतिखेरसम्म भएको थिएन?
त्यतिखेरसम्म पनि त्यस्तो थिएन। अब क्रिकेट भने नि क्रिकेट खेल्न मन पर्थ्यो, क्रिकेट खेलिन्थ्यो। शनिबार अब सबैजना ग्रुप भएर अब शनिबार सबैको फुर्सद भयो, शनिबार बिहान खेल्न जाने भयो। त्यहाँबाट अब कुनै टुर्नामेन्ट हुन्थ्यो, टुर्नामेन्ट खेल्न जाने भयो क्लबको लागि भन्ने भयो। पछि विनोद दाईले नै नेसनल टिमको सेलेक्सन यसरी हुन्छ, हामी यसरी पार्टिसिपेट गर्ने भनिसकेपछि चाहिँ अनि नेसनल टिममा जानुपर्छ, हामी यङ्गाल क्लबबाट पनि रिप्रेजेन्ट हुनुपर्छ भन्ने सोच आइसकेपछि चाहिँ अनि बल्ल सेलेक्सन्सहरू चाहिँ अनि खेल्न थालेको।
ए, अनि सेलेक्सन अब त्यसपछि त्यो यात्रा कसरी सुरु भयो भनौँ न, तिम्रो अन्डर 19मा, अन्डर 15मा डेब्यू गर्नुभन्दा अगाडि?
हामी त्यो टाइममा अन्डर 15 डेब्यू गर्नुभन्दा अगाडि अन्डर 17को सेलेक्सन भएको थियो त्यो टाइममा।
ए।
अनि त्यो बेला अन्डर 17को सेलेक्सनमा चाहिँ म काठमाडौँको क्षेत्र नम्बर 3 हुने गर्थ्यो त्यो टाइममा होइन। अहिले पनि क्षेत्र नम्बर 3 भनेर भन्छ, क्रिकेटको छुट्टै क्षेत्र थियो त्यो बेला।
हो।
अनि
ए, यता यो निर्वाचन क्षेत्र र क्रिकेटको क्षेत्र वाज डिफ्रेन्ट।
काठमाडौँ जस्तो विराटनगरलाई एक भनिन्थ्यो होइन, रिजन नम्बर 1 होइन, अनि वीरगन्ज 2, काठमाडौँ 3, भैरवा 4, अनि त्यसपछि नेपालगञ्ज 5। अनि हामीले खेल्न थालेपछि चाहिँ अनि बैतडी 6 भनेर आएको थियो, अहिले त अब 9वटा छ होइन त्यस्तो रिजनहरू क्रिकेटको। अनि त्यो टाइममा त्यो अन्डर 17को रिजन नम्बर 3सम्म चाहिँ म सेलेक्ट भएँ होइन। क्लबबाट जिल्ला, जिल्लाबाट त्यसपछि तपाईँको अञ्चल होइन क्षेत्र, जिल्लाबाट क्षेत्र हुन्थ्यो, अञ्चल हुँदैन थियो, क्षेत्रमा चाहिँ सेलेक्सन हुन्थ्यो।
ए,
त्यो भएर चाहिँ त्यहाँसम्म पुगेको थिएँ होइन। त्यसपछि चाहिँ मैले उता जान सकिनँ, सेलेक्सन भएन होइन।
नेसनल
त्यो टाइममा अब त्यो 17को ब्याचमा पारसहरू सबैजनाहरू, शरद पारस
त्यतिखेरै पारसलाई भेटाएको थियो?
भेटेको थियो, हामी सँगै काठमाडौँबाट खेलेको थियौँ होइन। उनीहरू चाहिँ सेलेक्ट भएर अन्डर 17 नेपाल टिममा सेलेक्ट पनि भयो, त्योभन्दा अगाडि 15मा पनि सेलेक्ट भइसकेको थियो उनीहरू होइन।
ए ए, तिमी चाहिँ भएको थिएन?
त्यसपछि चाहिँ अनि त्यसपछि त्यसको लगतै पछि चाहिँ अन्डर 15को पनि सेलेक्सन भयो होइन। अनि त्यसको लागि चाहिँ विनोद दाईले चाहिँ यो सेलेक्सन हुन लाग्यो भन्ने कुरा, उहाँ चाहिँ काठमाडौँ जिल्लासँग पनि आबद्ध हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ सबै इन्फर्मेसन लिएर आउनु भएपछि अनि सेलेक्सन हुने भनेपछि हामीले चाहिँ नामसाम टिपाएर गरेका थियौँ। त्यो टाइममा पनि अन्डर 17 खेलेर आइसकेको प्लेयर्सहरू धेरैजना थियो होइन, धेरैजना सेलेक्सन हुन्थ्यो।
ए, अन्डर 15को लागि पनि। तिमी कति वर्ष थियौ?
त्यो बेला म 14-15 कति थिएँ।
सेलेक्सन कसरी हुन्थ्यो, के गर्थ्यौ दिनभरि?
त्यो फर्स्टमा चाहिँ त्यो बेला टियुमा क्लब लेभलको गेम भएको थियो होइन। अनि क्लब लेभलको गेम भएको थियो अन्डर 15को सेलेक्सन चाहिँ त्यो टाइममा। अनि त्यसपछि चाहिँ त्यही टियुमै जिल्ला जिल्लाको त्यो बेला चाहिँ क्षेत्र नम्बर 3 काठमाडौँमा चाहिँ 3टा मात्रै जिल्लाले पार्टिसिपेट गर्थ्यो, काठमाडौँ, भक्तपुर, ललितपुर होइन। अनि त्यही 3टा जिल्लाहरूसँग एकअर्कासँग म्याच खेलाउँथ्यो। अनि त्यसपछि बेस्ट पर्फर्मर जो जो हुन्थ्यो उनीहरूलाई चाहिँ सेलेक्ट गरेर क्षेत्र नम्बर 3 बनाउँथ्यो होइन काठमाडौँको। अनि त्यो क्षेत्र नम्बर 3 अनि विराटनगर, वीरगन्ज उनीहरू क्षेत्रहरूसँग चाहिँ नेसनल खेलिसकेपछि त्यसबाट बेस्ट पर्फर्मरलाई चाहिँ क्याम्पमा बोलाउँथ्यो। अनि त्यो क्याम्पमा पनि तपाईँको बेस्टलाई चाहिँ 14 स्क्वाड बनाएर नेपाल अन्डर 15 टिम भनेर चाहिँ अनि छानियो।
ए, तिमीलाई कहिले दुःख लाग्यो अथवा हुन्छ नि त्यहाँभित्र त राजनीति चल्दो रहेछ, राम्रो खेलेर मात्र हुँदैन रहेछ भने त्यस्तो कहिले भयो कि you were too small to think about all those things?
त्यस्तो कहिले पनि भएन होइन। त्यस्तो मलाई भनौँ न अहिलेसम्म पनि त्यस्तो कहिले पनि फिल भएन होइन कि यस्तो पोलिटिक्स हुन्छ, यस्तो हुन्छ भनेर होइन। पर्फर्म गरेपछि चाहिँ आउँछ भन्ने चाहिँ विश्वास थियो।
Can I ask you, राम्रो क्रिकेटर भनेको जसले धेरै रन हान्छ, जसले धेरै विकेट लिन्छ, त्यही मात्र हो, जसले धेरै क्याच गर्छ त्यही मात्र हो राम्रो क्रिकेटर, कि त्यसको डेफिनेसन फरक पनि छ?
होइन, राम्रो क्रिकेटर अब अभियसली अब रन स्कोर गर्नु राम्रो हो होइन, विकेट लिनु राम्रो हो होइन, अब क्याच फिल्डिङ गर्नु राम्रो नै हो होइन। अब राम्रो क्रिकेटर हुनलाई चाहिँ आफूलाई मात्र आफ्नो इन्डिभिजुअल राम्रो मात्र नभएर होइन, टिमको जितलाई होइन, टिमको लागि कम्पोजिसनमा टिमलाई चाहिँ कतिको आफूले हेल्प गराएछ, आफूले कन्ट्रिब्युट गराएछ भन्ने कुरा चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट राख्छ जस्तो लाग्छ एउटा राम्रो क्रिकेटर हुनलाई चाहिँ होइन। अनि अफ the field पनि त्यो क्रिकेट खेलेर मात्र होइन कि अफ the field पनि त्यो जुन क्रिकेट कल्चर र त्यो चाहिँ एउटा प्लेयरले चाहिँ त्यो रेस्पेक्ट र त्यो डिसिप्लिनले चाहिँ रहिरहनुपर्छ, त्यो नै राम्रो क्रिकेटर हुन्छ जस्तो लाग्छ।
Thank you so much for that answer. अब फेरि let's go back to 2005को अप्रिलमा होइन, अप्रिल 11को दिन अन्डर 15मा चाहिँ तिम्रो डेब्यू भएको थियो कटारमा, भने कटार अगेन्स्ट खेल्दाखेरि। How do you remember that day?
हजुर, एकदमै नर्भस, एकदमै टेन्स थियो होइन। अब हामी त्यो बेला अबुधाबीमा खेलिरहेको थियौँ होइन, त्यो स्टेडियम अहिले Sheikh Zayed stadium भन्ने।
Was that your first international travel?
Yes, first नै थियो।
Plane चढ्दा कस्तो लाग्यो फर्स्ट टाइम जेट प्लेन चढ्दा?
होइन, सुरुमा त अब साथीहरूसँग धेरै अब हँसी मजाक नै चल्यो होइन, प्लेनमा यस्तो हुन्छ, प्लेनमा त्यस्तो हुन्छ, कसैले अब त्यो झ्याल नखोल, यस्तो नगर, त्यस्तो नगर होइन, त्यो मजाक।
ए, टाउको ननिकाल टाइपको?
अनि अलिकति सुरु सुरुमा चाहिँ मलाई अलिकति पहिला चाहिँ ट्राभल गर्दाखेरि चाहिँ अलिकति त्यो उकुस मुकुस भए जस्तो हुन्थ्यो कि त्यो मलाई त्यो बसहरूमा बस्दाखेरि त्यो हावा आएन भने अनि हुन्छ नि, अनि त्यो अलिकति गुम्सेको जस्तो भयो भने मलाई उकुस मुकुस भएर अलिक गाह्रो हुन्थ्यो कि।
ए ए एक्ज्याक्टली सेम, मलाई पनि त्यही हुन्छ। त्यसलाई कुनै के फोबिया भन्छ, के भन्छ त्यसलाई, मलाई पनि त्यस्तै हुन्छ सानो कोठामा।
पछि चाहिँ अहिले चाहिँ त्यस्तो हुँदैन होइन। पहिला सुरु सुरुमा त्यस्तो हुन्थ्यो, अब के हुन्छ मलाई कस्तो कस्तो भइरहेछ जस्तो होइन। अब प्लेन उड्छ, उडेपछि अब फेरि भनौँ न उड्न त उड्छ, अब के गर्छ त त्यसपछि होइन, अब थाहा थिएन होइन। अब बस्ने, अब त्यहाँभित्र अब प्लेनमा बस्दाखेरि कसरी के गर्नुपर्ने केही कुरा पनि थाहा थिएन होइन। अनि अलिकति नर्भस, अलिकति डर थियो।
अब त्यतिखेर 14 वर्षको फुच्चे थियो नि होइन, 14 वर्षको फुच्चे, परिवार छोडेर पहिलोचोटि विदेश जान लागेको है।
हजुर।
त्यो टिममा पऱ्यो भनेर चाहिँ कतिखेर कसरी थाहा पाएँ यो अब चाहिँ तिमी सेलेक्ट भयो, अब चाहिँ म जाँदैछौ भनेर?
फर्स्ट त हामी वीरगन्जमा हाम्रो क्याम्प लागेको थियो होइन। हाम्रो त्यो नेसनल भइसकेपछि चाहिँ अलिकति प्रोसेस चाहिँ अलि लामो भएको थियो त्यो टाइममा। त्यति त्यो युजली नेसनल भइसकेपछि 14देखि 18 जनाको, 14जनादेखि 18 जनाको स्क्वाड बनाएर नेसनल टिम सेलेक्ट गर्ने हुन्थ्यो भने त्यो टाइममा चाहिँ 33 जनाको टिम, 33 जना प्लेयर छानेर तिनवटा टिम बनाएर सेलेक्सन गरेको थियो होइन। अनि त्यसबाट अनि छानेर चाहिँ 18 जनालाई ल्याएको थियो। अनि हामी वीरगन्जमै हामी कति 15-20 दिन जति वीरगन्जमा क्याम्प गरेर अनि काठमाडौँमा एक हप्ता क्याम्प गरेर अनि बल्ल ट्राभल गरे हो। अनि काठमाडौँमा चाहिँ बेङ्गाल होटेलमा चाहिँ अनि कोच, म्यानेजर, एसिस्टेन्ट कोच हुनुहुन्थ्यो। त्यो बेला कोच चाहिँ रोय डायस हुनुहुन्थ्यो होइन। असिस्टेन्ट कोच र अनि म्यानेजर आएर चाहिँ अनि नेमली सुनाउनु भयो, यो यो टिममा छ, यस्तो छ भनेर।
अहिले हामीलाई धेरैले हेर्दै हुनुहुन्छ ज्ञानेन्द्र, भर्खर एसके सापकोटा, साहिल श्रेष्ठ, प्रणेश तमु हुनुहुन्छ। He's a sound engineer also, he's helps me a lot.
हजुर।
Claustrophobia भन्छ अरे त्यो अघि हामीले भनेको कुरा थियो नि, त्यो सानो उसमा गर्ने त्यसलाई होइन।
ए
त्यस्तै सुमन विक्रम थापा, मानन्दर सुनिल हुनुहुन्छ, चन्द्र रवि श्रेष्ठ, कविता शाह, मिम जुगजाली।
ओके, चन्द्र रवि चाहिँ त्यो टाइममा म यङ्गाल क्लबबाट खेल्दाखेरि चाहिँ उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो यङ्गाल क्लबको।
नमस्ते चन्द्रजी, thank you so much for giving us Gyanendra Malla. त्यसपछि रबिन राउत हुनुहुन्छ इटलीबाट, साहिल श्रेष्ठ, मधु गुरुङ लन्डनबाट, राजाराम ढुङ्गाना ब्रिस्बेनबाट, he is backbone of अहिले दिपेश सोको होइन। ज्ञानु फ्यान नै हुनुहुँदो रहेछ, नामै ज्ञानु फ्यान होइन, लभ you ज्ञानु दाई भन्दै हुनुहुन्छ।
ओके, हजुर, उहाँ हुनुहुन्छ एकजना,
जुनियर ज्ञानु जीवन पनि हुनुहुँदो रहेछ है।
उहाँ एउटै हुनुहुन्छ, उहाँले दुईटा एकाउन्ट चलाउनुहुन्छ आफैले।
ए बा, छुट्टा छुट्टै होइन, खतरा हुँदो रहेछ होइन। त्यसो दिपक हिराचन हुनुहुन्छ, मोस्ट अन्डर रेटेड प्लेयर भन्दै हुनुहुन्छ, यो अहिले फेरि कुरा गरौँला होइन। त्यसपछि अरू थुप्रै हुनुहुन्छ, Bing Paras, Deepak Nick Joshi, Prabhakar Shrestha is my old friend होइन। त्यसपछि खिम गुरुङ हुनुहुन्छ साउदी अरबबाट, Subhadra Shrestha, Muktinath Shrestha, he also helps me a lot रिसर्चिङमा, यो आजको रिसर्चमा पनि मुक्तिजीले हेल्प गर्नुभएको छ होइन। त्यसपछि सुमन खरेल, जुनियर ज्ञानु, सञ्जीव सिंह हाम्रो सिङ्गर, सञ्जीवले पनि हेर्दैछ अहिले।
ए ओके,
अनि त्यसपछि सपन दाई हुनुहुन्छ लन्डनबाट, विवेक पोखरेल, थुप्रै हुनुहुन्छ, सबैको नाम मैले पढ्नु त सक्दिनँ तर anyway thank you so much. Jeevan Gurung टोकियोबाट हेर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
त्यसपछि प्रणेश भनेर म यो साउन्ड इन्जिनियर भने नि, उहाँले चाहिँ केसिटिसीमा चाहिँ खेल्नु भएको थियो अरे, ज्ञानु दाईको अन्डरमा चाहिँ कोच ज्ञानु दाई, मन्जुर अलाम र ज्ञानु दाई कोच हुनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्छ केसिटिसी
हजुर हजुर, हो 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 हो।
है।
केसिटिसी भने चाहिँ काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टर हो। हामीले
त्यसको बारेमा अहिले पछि कुरा गर्नु पर्ला है। त्यो Chandra Rabi Shrestha, when I was Young Club president he was selected in the national level भन्दै हुनुहुन्छ, thank you. Shankar Gaire, त्यसपछि दुबईबाट ओम शङ्कर श्रेष्ठ हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ भने do you remember you and your brother used to come to my home for tuition, this is Om sir भन्दै हुनुहुन्छ।
ठ्याक्कै याद चाहिँ भएन, यो चाहिँ धेरै अगाडि।
पढाइको त के यादै हुन्थ्यो, क्रिकेटको सोधेको भए चाहिँ याद भन्थ्यो होइन। त्यो बलमा कतिवटा स्टिच थियो भनेर सोध्यो भने त्यो पनि भन्छ होला ज्ञानेन्द्रले है होइन।
हजुर हजुर।
पढाइको बारेमा चाहिँ नसोधौँ है के अरे। अनि एक वर्ष त तिमीले अन्डर 15, अन्डर 17, अन्डर 19 नै खेल्यौ नि है?
त्यो टाइममा लकिली कस्तो भएको थियो भने अन्डर 15 खेलेपछि 2-3 महिनापछि अन्डर 17 को फेरि नेसनल गेम भयो होइन। अनि हामी अन्डर 17 एसिया कप पनि खेल्न गयौँ होइन। अनि एसिया कप खेल्दाखेरि चाहिँ अन्डर 17 खेल्दाखेरि म क्याप्टेन थिएँ त्यो टाइममा होइन। हामी सेमी फाइनलमा पुगेर अनि त्यसपछि त्यो हेजको कारणले गर्दाखेरि त्यो हेल्थ इस्युज भनेर त्यहाँ जारी गरेपछि त्यो क्यान्सल गरेको थियो।
ए
सेमी फाइनलमा गएर त्यो टुर्नामेन्ट हामी सेमी फाइनलमा थियौँ।
ए ए
अनि त्यसपछि चाहिँ फर्केर आइसकेपछि चाहिँ नेसनल टिमको क्याम्प थियो। नेसनल टिमको चाहिँ 3 डे सिरिज चल्नेवाला थियो। त्यो बेला चाहिँ फास्ट ट्र्याक सिरिज भनेर हुन्थ्यो होइन। मलेसियाको अगेन्स्टमा चाहिँ टियुमा थियो त्यो टाइममा। अनि मलाई चाहिँ क्याम्पमा बोलाए, पछि सेलेक्ट गरेर चाहिँ 14 मेम्बर स्क्वाडमा चाहिँ मलाई नेसनल टिममा राख्नुभयो। अनि then त्यही वर्ष चाहिँ अन्डर 19को फेरि एसिया कप भयो, अनि त्यसमा पनि सेलेक्ट भएँ। सो एकै वर्ष चाहिँ अन्डर 15, 17, 19 सिनियर चाहिँ खेल्न पाएँ।
के मलाई एउटा सोध्नु मन लाग्यो, अन्डर 19 खेल्दा 2006मा फेब्रुअरी 16 वर्ल्ड कपको प्लेट फाइनल थियो 2006मा, न्युजिल्यान्डको अगेन्स्टमा खेलेको, 2 बल बाँकी थियो अनि 1 विकेट चाहिन्थ्यो जित्नलाई।
हजुर हजुर, होइन, एक विकेट, हामी त्यो बेला 2 रन, 1-2 रन चाहिन्थ्यो हामीसँग।
2 बल बाँकी थियो होइन, त्यस्तै के थियो त्यो? कसरी सम्झिन्छौ त्यो?
2 बल बाँकी हुँदाखेरि जितेको सायद।
2 बल बाँकी हुँदाखेरि कसरी सम्झिन्छौ त्यो क्षण?
त्यो टाइममा अब भनौँ न, हामी त एक त अब प्लेट फाइनल पुग्यो भनेर अब प्लेट फाइनल पुगेका थियौँ होइन, साउथ अफ्रिकालाई हराएर होइन, एउटा अचिभमेन्ट। अब त्योभन्दा अगाडि पनि हाम्रो अब त्योभन्दा अगाडिको 19 खेल्नु भइसकेको दाईहरू टिमहरूमा पनि एउटा चाहिँ ट्याग के थियो भने हामी जाइन्ट किलर भनेर होइन, टेस्ट टिमहरूलाई हराएको थियो। त्योभन्दा अगाडि साउथ अफ्रिकादेखि लिएर पाकिस्तानलाई हरायो भन्ने थियो। अनि हामी साउथ अफ्रिकालाई हराएर हामी प्लेट फाइनलमा न्युजिल्यान्डसँग थियौँ होइन। अनि न्युजिल्यान्डसँग खेल्दाखेरि चाहिँ हामी राम्रो पोजिसनमा थिएनौँ होइन। 190 कति समथिङ कति चेज गरिरहेको थियौँ, 190 कि 200 समथिङ चेज गरिरहेको थियौँ त्यो बेला, राम्रो पोजिसनमा थिएन। पछि चाहिँ बसन्त रेग्मी दाई र अनि प्रेम चौधरी दाई, उहाँहरू दुईजनाले चाहिँ पार्टनरसिप गरेर पछि रतन रौनियार उहाँ हुनुहुन्थ्यो होइन, उहाँहरू मिलेर चाहिँ जिताउनु भयो, हारेको गेमलाई चाहिँ जिताउनु भयो होइन। जति जति लास्ट लास्ट त्यति चाहिँ एकदमै नर्भस भएको थियो होइन।
ए
अनि त्यो बेला एउटा फन्नी इन्सिडेन्ट पनि भएको थियो होइन। त्यो टाइममा अब राज श्रेष्ठ होइन, राज श्रेष्ठ र त्यो टाइममा अनि रतन चाहिँ दुईजना ब्याटिङ गरिरहनु भएको थियो होइन। हामीलाई 5-6 रन चाहिन्थ्यो, उनीहरू चाहिँ अनि हरेक बल कुदिरहेको थियो कि रन लिइरहेको थियो, किपरका जाँदा पनि दौडिरहेको थियो होइन। अनि एकदम त्यस्तो टेन्स मोमेन्ट थियो कि सबैजना कहीँ के हल्लेको छैन, एकदमै नर्भस थियो होइन। अनि त्यो बेला चाहिँ राजले एउटा मिस्टेक गराएको थियो कि त्यो रन नभएको रन लिन लागेको थियो, रनआउटबाट बल्ल बल्ल बचाएको थियो कि। सो सँगै रोहित सर सँगै हुनुहुन्थ्यो, रोहित सरले पनि अनि त्यसपछि चाहिँ रियाक्सन चाहिँ कस्तो दिनुभएको थियो भने हामीले सबैले राजलाई चाहिँ बोका भनेर बोलाउँथ्यो कि, अनि उहाँ नै उठेर बोका भनेर कराउनु भएको थियो कि त्यो बेला। त्यो एउटा चाहिँ इन्सिडेन्ट चाहिँ हुन्छ नि त्यो टाइममा।
के अरे यहाँ हामीलाई खिम गुरुङज्यूले सोध्दै हुनुहुन्छ, पहिलोपल्ट नेपाली राष्ट्रिय जर्सी लगाउनु पाउँदाखेरि कस्तो लाग्दो रहेछ क्याप्टन ज्ञानेन्द्र भनेर सोध्दै हुनुहुन्छ।
त्यो जर्सी लगाउनुभन्दा अगाडि नै हेरेरै मक्ख थियौँ होइन।
ए
अब त्यो टाइममा हामी अन्डर 15 खेल्दाखेरि चाहिँ कलर ड्रेस हुँदैन थियो होइन, व्हाइट ड्रेस रेड हुन्थ्यो होइन।
ए वाइट नै लाउँथ्यो।
अनि अन्डर 19 वर्ल्ड कप खेल्न जाँदाखेरि मात्र व्हाइट बलले खेल्ने अनि कलर ड्रेस पाइन्थ्यो कि।
ए
त्यो कलर ड्रेस चाहिँ हामीभन्दा अगाडि दाइहरूले लगाएको देख्दाखेरि चाहिँ ओहो कस्तो राम्रो हुन्छ नि कलर ड्रेस। अब त्यो बेला नयाँ नयाँ होइन, अब सब सधैँ व्हाइट लगाउने थियो भने अब कलर ड्रेसमा पछाडि तपाईँको नाम, अगाडि झन्डा, अगाडि क्यानको लोगो हुन्थ्यो होइन। सो त्यो जर्सी देखेर दङ्ग हुन्थ्यो कि। सो त्यो लगाएर उभिँदाखेरि अब हुन्छ नि एउटा प्राउड मोमेन्ट जस्तो, अब नेसनल प्लेयर पनि भएछ है भन्ने चाहिँ।
ए त्यो अब के भन्छ, त्यो प्रेसर पनि त हुन्छ नि है त्यहाँ खेल्दाखेरि, हुन्छ नि सारा देशलाई प्रतिनिधित्व गरिरहेको छु भनेर भयङ्कर प्रेसर हुन्छ नि होइन?
अब त्यो प्रेसर त अब जहिले पनि भइहाल्छ, जित्नुपर्ने, राम्रो गर्नुपर्ने होइन। अब आफूले सानो एउटा प्रयासले फेरि सबैजना खुसी हुन्छ भन्दाखेरि झन् त्यो रेस्पोन्सिबिलिटी भनौँ न, प्रेसर भन्दा पनि त्यो रेस्पोन्सिबिलिटी चाहिँ अझ धेरै हुन्छ जस्तो लाग्छ होइन। तर त्यो रेस्पोन्सिबिलिटी र त्यो प्रेसरले चाहिँ कहिले पनि त्यो भन्नाले नराम्रो चाहिँ लागेन हुन्छ नि, झन् त्यो एउटा चाहिँ विश्वास, एउटा झन् मोटिभेट गरे जस्तो लाग्छ जहिले पनि।
मलाई एउटा सोध्नु मन लागेको, भन्नु मन लागेको कुरा चाहिँ के भने, जस्तै हामी नेपालीहरू हामी गर्व गर्छौँ क्या, सगरमाथाको देश भन्छौँ होइन, गौतम बुद्धको देश भन्छौँ, तर यो परिचयहरू चाहिँ प्रकृतिले दिएको परिचयहरू हो क्या। यो परिचय चाहिँ हामीले बनाएको परिचय होइन, सगरमाथा न हामीले बनाएको न गौतम बुद्धलाई हामीले बनाएको, प्रकृतिले दिएको परिचय हो। तर क्रिकेट खेल्ने देश नेपाल भनेर भन्दै चाहिँ त्यो चाहिँ हामीले बनाएको क्या, हामी नेपालीहरूले भनौँ न। त्यसैले ज्ञानेन्द्र जस्तो खेलाडीहरूलाई चाहिँ म एकदम सम्मान गरेर भित्रै मनदेखि सल्युट गर्नु मन लाग्ने कारण त्यो हो क्या। त्यो परिचय मात्रै हाम्रो हो क्या। जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई कस्तो लाग्छ होइन। अर्को मलाई सोध्नु मन लागेको क्या, एकछिन पहिलाकै कुरा गरौँ न, तिम्रो म्याचहरूको कुरा गरौँ होइन। त्यस 2006मा त्यो प्लेटको सेमी फाइनलमा चाहिँ अन्डर 19 खेल्दाखेरि साउथ अफ्रिकाको अगेन्स्टमा कोलम्बोमा खेलेको थियो है, नेपालले 2 रनले जितेको थियो। अनि you were not out at 46 semi final.
हजुर, हामीले फर्स्ट ब्याटिङ गरेको थियो साउथ अफ्रिका अगेन्स्टमा।
हो।
अनि हाम्रो त्यो बेला क्याप्टेन कनिष्क चौगाई थियो, ओपनिङ ब्याट्सम्यान होइन। उहाँले चाहिँ 56, 56, 58 कति बनाउनु भएको थियो होइन। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ 46 not out बनाएँ। हामीले 215 कि 14 रन बनाएको थियौँ होइन। अनि उहाँहरूले चाहिँ अनि 2 रनले हार्नु भयो। त्यसपछि 213मा हामीले रोक्यौँ गेमलाई।
ए बा, के भन्छ, उता अगेन्स्ट ऊ खेल्दा पनि हार्नु भएको थियो भने त्यत्रो इज्जत हुन्छ। तिमी एकदम ऊ छ यार, यो so down to earth, यो भेरी हम्बल है।
हजुर
एनिवे मलाई यहाँ एक्ज्याक्टली सपन दाईले सोध्दै हुनुहुन्छ, पहिला पहिला खेल्दाखेरि बढी क्याच आउट हुन्थ्यो कि रन आउट हुन्थ्यो कि अथवा विकेट आउट हुन्थ्यो कि के हुन्थ्यो भनेर पहिला पहिला सुरु सुरुमा?
हजुर, होइन, रेस्पेक्ट। पहिला सुरु सुरुमा त अब धेरै सो अब क्याच आउट नै हुन्थ्यो होइन, क्याच आउट हुने गर्थ्यो। तर त्यो बेला आउट हुने चाहिँ एकदमै डर हुन्थ्यो त्यो बेला। अब जस्तो सुरु सुरुमा हामी रोय सरको अन्डरमा खेल्दाखेरि भेरी स्ट्रिक्ट होइन, एकदमै स्कुलिङ हुन्छ नि क्रिकेटको त्यो प्रोपर होइन, जेन्टलम्यानवाला होइन।
ए
अनि कुनै पनि ऱ्यास सट खेलेर आउट हुनु नहुने होइन। अनि अब क्रस ब्याटेड सटहरू अथवा टेक्स्ट बुकवाला बाहिरको कुरा त गर्न नहुने थियो कि।
ए
इभन हामी यस्तो यतिसम्म डर थियो कि होटेलबाट बाहिर कोही पनि निस्किँदैन थियो कि, डोरबाट बाहिर विदाउट पर्मिसन हुन्छ नि।
ए ए सो
अनि त्यो टाइममा चाहिँ आउट हुने डर नै धेरै हुन्थ्यो कि। अनि सो त्यो कसरी टिक्ने भन्ने नै धेरै ध्यान हुन्थ्यो।
ए के अरे मैले यहाँ राजारामजी सोध्दै हुनुहुन्छ कसरी तपाईँलाई चाहिँ ज्ञानेन्द्रलाई चाहिँ यो सबै स्ट्याटहरू कण्ठ छ भनेर क्या, त्यत्रो गेम खेलिसक्यो होला होइन, त्यो म्याचमा चाहिँ मैले यति विकेटमा यस्तो रन बनाएको थिएन, सब कण्ठ छ।
अब कति कुराहरू रन नहानेको पनि याद हुन्छ होइन, हानेको पनि याद हुन्छ होइन।
ए
अब त्यो अब एउटा लाइफको एउटा पार्ट हो होइन। कति कुराहरू अझ मिस पनि भएको पार्टहरू हुन्छ होइन। तर सकभर अब बिर्सिन्न होला, बिर्सिँदा पनि बिर्सिन्न होला होइन कति कुराहरू।
के अरे मलाई एउटा सोध्नु मन लाग्यो क्या, तिमीलाई साथीहरूले एकदम रिसाउँछ भनेर भन्दो रहेछ नि, साँच्चीकै रिस उठ्छ? ला उसको अड्क्यो जस्तो छ। के अरे हेर्दै हुनुहुन्छ दिपेश सो, सरी अड्क्यो जस्तो छ, म फेरि एकचोटि रिपिट गर्छु ल है।
अलिकति। ए हजुर।
मैले भनेको साथीहरूले तिमीलाई चाहिँ एकदम रिसाउँछ भनेर के भन्छ भन्दो रहेछ क्या, साँच्चीकै रिसाउँछ तिमीलाई, रिस उठ्छ?
पहिला चाहिँ अलि सानोमा चाहिँ अलि धेरै रिस उठ्थ्यो मलाई, अलि भन्नाले अलि एग्रेसिभ टाइपको थियो कि म चाहिँ।
ए
झिनिक्क हुने, अलिकति ननसेन्स अब भनौँ न, अलिकति उल्टो पाल्टो यताउता कुरा गऱ्यो भनेदेखि मन नपर्ने,
ए ए
बेसी रिसाउनु भने यत्तिकै रिसाउने होइन कि अब अलिकति अब भनौँ न नराम्रो कुरा अथवा यताउता भयो भनेदेखि चाहिँ मलाई मन पर्दैन थियो। अनि म चाँडै नै त्यो भनौँ न देखाइहाल्थेँ।
रिसाएको होइन, के भन्ने त्यसलाई, अब त्यो वर्डै आएन यार। एनिवे के अरे अर्को चाहिँ मिडिया फ्रेन्डली छैन पनि भन्छ नि मान्छेले तिमीलाई।
मलाई मिडिया फ्रेन्डली भन्नाले मलाई चाहिँ त्यति खासै मिडियामा आउन त्यति रहर लाग्दैन, त्यति धेरै इन्टरेक्सन गर्न रहर लाग्दैन होइन। अलि I know अब त्यो राम्रो बानी पनि होइन होइन, राम्रो कुरा पनि होइन। तर पहिलादेखि चाहिँ मलाई अलिकति मिडियाबाट अलिकति टाढा बस्न मन लाग्थ्यो।
त्यसको लागि चाहिँ thank you so much, यहाँ आएर हामीसँग यसरी कुरा गरिदिएकोमा thank you so much है। अब अर्को एउटा मलाई फेरि अड्क्यो जस्तो छ उसको। हेलो ज्ञानेन्द्र, हेलो, सुन न, मलाई एउटा अर्को सोध्नु मन लाग्यो क्या, मिडिया फ्रेन्डली को कुरामा चाहिँ thank you so much भनेको मैले, किनभने यहाँ आएर हामीसँग कुरा गरेकोमा I know तिमीलाई त्यति मन पर्दैन होइन, त्यसको लागि चाहिँ एकदमै धन्यवाद।
हजुर, हजुर। हजुर।
अनि अर्को चाहिँ मलाई सोध्नु मन लागेको चाहिँ अझै पनि तिम्रो ट्रेनिङमा, तिम्रो स्कुल के अरे यो सबै के भन्छ यो ट्रेनिङमा जाँदाखेरि चाहिँ काठमाडौँमा भयो भने चाहिँ घरबाटै लन्च लिएर जान्छौ अरे तिमीले, हो?
ट्रेनिङ हुँदाखेरि अब सकभर पछि चाहिँ कस्तो भयो भने अलिकति खाने टाइम टेबल नमिल्ने, राम्रो भएन होइन। अनि पछि मेरो मिसेसले पनि अलिकति पुस गर्नुभयो होइन, यसरी सधैँ हुँदैन होइन। सो बाहिर अब यहाँबाट एकैचोटि गएपछि बाहिर के खान्छ के खान्छ, राम्रो अब हुन्छ हुँदैन, अब कहिलेकाहीँ 2-3 बजीसम्म के खान पाइँदैन, खाइँदैन होइन। अब फेरि ग्राउन्डमा जाँदाखेरि पनि कहिले कहिले चाहिँ कस्तो हुन्छ भने ग्राउन्डमा हुन्छ 1-2 बजीसम्म प्र्याक्टिस, बिहान 9 बजीदेखि होइन, 9-10 बजीदेखि। अनि त्यसपछि चाहिँ लन्च चाहिँ होटेलमा हुन्छ, फेरि होटेल फेरि अलिक टाढा हुन्छ, अनि म चाहिँ होटेल नगएर होइन, म अरू काममा जानुपर्ने हुन्छ होइन। सो त्यो गर्दाखेरि चाहिँ अनि त्यो टिफिन बाहिर निस्किँदाखेरि चाहिँ अनि घरबाट चाहिँ टिफिन लन्च बक्स भन्नु प्याक हुन्छ, अनि त्यही लिएर गयो। अनि ट्रेनिङ सेन्टर गयो, ट्रेनिङ सेन्टर जाँदाखेरि पनि त्यही लन्च टाइममा चाहिँ त्यही लन्च खाने, खाना खाने, क्यारी गर्ने गर्छु।
ए I think यो निकेश स्थापितले वाट्सएप भूत भन्दै हुनुहुन्छ, ज्ञानेन्द्रको पुरानो साथी होला सायद।
उहाँ चाहिँ अब हाम्रो मक्खनमा दाई हुनुहुन्छ होइन, निकेश दाई होइन। दाईको पनि निकनेम छ तर म भन्दिनँ, हामीले बोलाउने।
निकेशजी, thank you so much for watching. हामी कुरा गर्दैछौँ, अघि तिमीले भन्यो नि तिम्रो वाइफले सङ्गीता लन्च राखिदिनुहुन्छ भनेर।
हजुर।
It's really interesting story how you met your wife.
हजुर, हजुर।
तिमी भयङ्कर इन्टरनेट चलाउँथ्यौ अरे है साइबर क्याफेमा?
त्यो टाइममा अब भनौँ न त्यो बेला भर्खर भर्खर अब मेसेन्जरहरू, एमएसएनहरू चलाउने, याहु चलाउने त्यो टाइम थियो होइन। अब सिकेको थियो, अब रमाइलो लाग्थ्यो होइन, अब साथीहरूसँग कुरा गर्न, त्यो अब त्यो टाइममा अब कुरा गर्ने अर्को उपाय होइन, माध्यम भनौँ न।
हो,
अनि अन्डर 19 एसिया कप भइरहेको थियो होइन त्यो टाइममा। अनि हामी चाहिँ सोल्टी होटेलमा, हाम्रो सोल्टी होटेलमा चाहिँ हामी सबै टिम चाहिँ त्यहीँ बस्ने गरेको थियो होइन। सो हामी एकचोटि खाना खानलाई चाहिँ बाहिर अब हामी होटेलमा त खाँदैन थियौँ होइन, हामी बाहिर खान्थ्यौँ होइन। अनि बाहिर खाना खान निस्किने बेला चाहिँ अनि त्यो होटेलबाट बाहिर चाहिँ अनि इन्टरनेट क्याफे देखियो होइन। यहाँ चाहिँ अब इन्टरनेट क्याफे, ल अब साँझ साँझ अब दिनभरि गेम नभएको टाइममा दिनमा अब साँझ चाहिँ आएर चाहिँ त्यहाँ इन्टरनेट चलाउनु मिल्छ भन्ने थाहा भएपछि अनि त्यहाँ जाँदाखेरि चाहिँ भनौँ न अब भगवान्को कृपा भन्ने, अब भगवान्ले जुराएको भन्ने होइन। त्यो टाइममा उहाँहरूले चाहिँ त्यो मेरो वाइफ, उहाँको दिदीहरूले चाहिँ त्यो इन्टरनेट क्याफे चलाउनुहुन्थ्यो, वर्ल्ड वाइड कम्युनिकेसन सेन्टर भनेर। अनि त्यहीँ भेटेको उहाँलाई।
त्यसपछि भेटेपछि लभ एट फर्स्ट साइट हो?
म त्यस्तो भन्नाले फ्याट्ट कसैसँग बोलिहाल्ने खालको पनि थिइनँ होइन। बोल्ने पनि झन् अब त्यो टाइममा अब केटीहरूसँग बोल्ने होइन, उता बोल्ने भन्ने त झन् थिँदै थिएन, चान्सै थिएन।
थिँदै थिएन।
तर भनौँ न त्यो टाइममा खोइ अब के क्लिक गर्यो, कस्तो क्लिक गर्यो, त्यो अहिले पनि अचम्म लाग्छ होइन। कहाँबाट बोल्न पुग्यो, कहाँबाट अब आइडी माग्न पुग्यो होइन। त्यो अहिले सोच्दाखेरि कसरी आँट आयो अथवा कसरी बोल्न पुग्यो जस्तो लाग्छ कि।
मेबी त्यो भाग्यमै त्यही लेखिएको थियो होला होइन?
सायद, सायद, हजुर।
होइन, ज्ञानबी हुनु थियो,
हजुर? ए, ज्ञानी।
ज्ञानबी हुनु थियो भनेको नि।
हजुर, हजुर।
ज्ञानबी चाहिँ सङ्गीता र ज्ञानेन्द्रको छोरी जो अहिले 14 महिनाको छिन् है,
अहिले 8 महिना, हजुर।
ए सरी 8 महिना। के अरे मलाई अब हामी let's go back to cricket again. National टिममा, अब नेपालको क्रिकेट टिमको नेसनल टिममा त्यहाँ चाहिँ पुग्नको लागि कतिको स्ट्रगल गर्नु पर्यो?
मैले स्ट्रगल भनेर कहिले पनि त्यसरी सोचिनँ होइन। किनभनेदेखि त्यो क्रिकेट मलाई मन पर्थ्यो होइन, क्रिकेट खेल्नु, क्रिकेटसँग लगाव थियो, क्रिकेट खेल्नु थियो मलाई होइन, क्रिकेट खेल्थेँ होइन। अब जति पनि मैले त्यो क्रिकेट खेल्न मैले एफर्ट लगाएँ होइन, त्यो अब I think त्यसलाई चाहिँ स्ट्रगल र त्यसलाई चाहिँ अब मेहनत भन्दा पनि मेहनत अझ धेरै गर्न सकिन्थ्यो जस्तो लाग्छ होइन। तर त्यही हो, अब खालि मैले आफ्नो त्यो फलो मात्र गरेँ होइन, क्रिकेट प्यासनलाई होइन फलो गरेँ। अब त्यसको लागि भयो होला, अब कति गाह्रो अप्ठ्यारो पनि भयो होला अथवा कति के के पनि आयो होला, तर त्यस्तो चाहिँ दिमागमा आउँदैन होइन अहिले चाहिँ होइन। अहिले आउँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ यहाँ चाहिँ सजिलै आयो जस्तो पनि लाग्छ।
कहिले यस्तो लागेन यो दौरानमा चाहिँ मैले क्रिकेट मै लागेर मैले सायद जति पैसा कमाउनु पर्थ्यो त्यो कमाइनँ, अरूतिर गरेको भए पैसा कमाउँथ्यो होला, अरू थोक केही हुन्थ्यो होला भन्ने त्यो कहिले आएन दिमागमा?
हजुर होइन, म त अझ इनफ्याक्ट के भन्छु भने क्रिकेटले गर्दाखेरि अहिले सबै कुरा पाएको छु मैले होइन। अब भनौँ न लकिली होइन, अब सबैले पाउँछ भन्ने पनि छैन होइन।
हजुर।
अहिले त्यो स्थिति पनि भइसकेको छैन स्पोर्ट्सबाट चाहिँ सबै कुरा पाइहाल्ने पनि होइन। लकिली त्यो हामीले चाहिँ पायौँ, हाम्रो ब्याचले पायो, हाम्रो जेनेरेसनले पायो होइन। क्रिकेटको त्यो भनौँ न वर्ल्ड कप खेल्ने जेनेरेसनले पायो होइन, सरकारबाट होइन, अब एसोसिएसनबाट होइन, धेरै कर्पोरेट सेक्टरहरूले पनि हेल्प गर्नुभयो होइन, जसले गर्दाखेरि चाहिँ एटलिस्ट अलिकति भनौँ न आफ्नो मैले आफूले भनौँ न क्रिकेट खेलेरै भन्न सक्छु कि मैले आफ्नो घरबार जोडेँ होइन, अहिले आफ्नो फ्यामिलीलाई हेर्दैछु होइन। तर अझ पनि क्रिकेटबाट चाहिँ सबैजनाले यही पाउँछ भन्ने चाहिँ छैन होइन जस्तो लाग्छ मलाई। तर म चाहिँ त्यो पार्टमा चाहिँ लकी छु जस्तो लाग्छ।
पक्कै पनि। तिमीले त्यो 2000 बिचमा एकचोटि तिमीले यो ट्रेनिङ सेन्टरमा पनि इन्भल्भ भयो नि है, जुन अहिले बन्द भयो, अझै तिमी यता नेसनल टिमको क्याप्टन भएपछि त्यो बन्द गरिदियो कि त्यो चलिरहेछ, you not involve anymore भन्नु पर्ला?
हजुर हजुर। हजुर हजुर, त्यो चलि नै रहेछ अहिले पनि, तर म चाहिँ इन्भल्भ छुइनँ।
त्यो चाहिँ त्यतिखेर के के सोचेर सुरु गरिएको थियो त्यो चाहिँ? भन्नाले अरूलाई सिकाउनुपर्छ क्रिकेट थियो कि that was a financially यो पनि गर्नुपर्छ भन्ने थियो?
ए होइन, स्टार्टिङमा कस्तो भयो भने यो कन्सेप्ट चाहिँ रवि दाई हुनुहुन्छ होइन कुलेश्वरमा होइन, रवि दास श्रेष्ठ दाई, उहाँको चाहिँ त्यहाँ पसल कुलेश्वरमा त्यहाँ चाहिँ पसल छ उहाँको होइन। अनि उहाँ चाहिँ एकदमै क्रिकेटमा इन्ट्रेस्टेड, अनि मैले उहाँलाई त्यो चाहिँ ग्राउन्डमा पनि देखाएको थिएँ होइन। अनि उहाँको छोरालाई चाहिँ क्रिकेट प्लेयर बनाउने उहाँको ठुलो रहर थियो त्यो टाइममा। अनि त्यही अब त्यो कालमाटीकै दाईहरू अनि त्यो सर्कलबाट चाहिँ चिनजान भइसकेपछि उहाँको छोरालाई क्रिकेट सिकाइदिनु भन्नुभएको थियो कि अब उहाँले पनि म नेसनल प्लेयर भन्ने थाहा भइसकेपछि उहाँको बाबुलाई चाहिँ क्रिकेट सिकाइदिनु भन्ने उहाँले भन्नुभएको थियो, मलाई रिक्वेस्ट गर्नुभएको थियो। अनि हुन्छ भनेर मैले चाहिँ क्रिकेट सिकाउँछु, अब जानेको कुरा सिकाउँदा राम्रै हुन्छ भन्ने हिसाबले। अनि पछि हामी लिङ्क भएपछि उहाँले चाहिँ पहिला चाहिँ एउटा अर्को एकाडेमीमा पठाउनुहुन्थ्यो पहिला, साइरला एकाडेमी भन्नेमा। अनि पछि चाहिँ उहाँ दाईको आइडिया थियो कि होइन यो हामीले एकाडेमी खोल्नुपर्छ, अनि तिमीहरूलाई पनि राम्रो हुन्छ, तिमीहरू अहिले भर्खर क्रिकेट खेल्दा क्रिकेट खेलेर सधैँ राम्रो हुँदैन होइन।
आफै खोल्नुपर्छ।
अनि त्यो टाइममा चाहिँ म अनि राज श्रेष्ठ होइन, अनि उहाँ राज श्रेष्ठ पनि पहिला अन्डर 19 खेल्नुभएको, अन्डर 15 क्याप्टेन हुनुहुन्थ्यो पहिला होइन।
ए
अनि हामी तिनजना दाई हामी बसेर चाहिँ उहाँले चाहिँ ल होइन तिमीहरू एकाडेमी खोल, तिमीहरू चलाऊ, तिमीहरूलाई हुन्छ, पछि गएर राम्रो हुन्छ होइन, सधैँ क्रिकेट खेलेर मात्र हुँदैन, एकाडेमी चलाऊ भनेर उहाँले चाहिँ मेन कन्सेप्ट चाहिँ उहाँले ल्याउनु भएको।
ए अनि त्यो भएर अनि तर अहिले कति 10 वर्ष जति चलाएपछि तिमीले अनि यो लाइक अब चाहिँ म छुट्टिन्छु भन्ने टाइपको होइन कि पछि फेरि जान्छु नेसनल टिमको क्याप्टेन्सी सिद्धिसकेपछि?
होइन, मैले पछि चाहिँ पछिल्लो चरणमा चाहिँ अब कति कुराहरू चाहिँ कस्तो भने सुरु सुरुमा चाहिँ ट्रेनिङ सेन्टर चलाउन एकदमै गाह्रो थियो। त्यो बेला क्रिकेट धेरैले बुझ्दैन थियो, क्रिकेटलाई पे गर्न चाहँदैन थियो। अब प्यारेन्ट्सहरू पनि भनौँ न अब क्रिकेट खेलेर केही हुन्छ जस्तो थिएन, करियर थिएन, केही पनि थिएन, स्टिल अझ फुल करियर छ भन्न त मिल्दैन होइन।
हो।
अनि पछि त्यही पनि अब एउटा भनौँ न इच्छा, एउटा रहरले, एउटा त्यसले चाहिँ होइन हामीले चलाइराख्नुपर्छ, अब चले पनि नचले पनि पकेटबाट भए पनि राखेर भए पनि चलाइराख्नुपर्छ भन्ने हिसाबले हामीले कन्टिन्यू गरेका थियौँ। तर पछिल्लो चरणमा हामीले भनौँ न अहिले पछिल्लो चरणमा चाहिँ जस्तो सोचेको त्यस्तो चाहिँ भएन होइन। अब हामी दुई तिनजना इन्भल्भ थियौँ होइन त्यो ट्रेनिङ सेन्टरमा, जस्तो सोचेको त्यो अनुसारले नभएपछि मलाई के लाग्यो भनेदेखि अब यत्रो रेस्पोन्सिबिलिटी आइसकेपछि मैले त्यो क्रिकेट मलाई भनेर आउँदाखेरि अथवा क्रिकेटै सिक्छु भनेर आउने स्टुडेन्टहरूलाई चाहिँ अझ राम्रो गर्न सकिँदैन भनेदेखि म त्यहाँ बस्नु चाहिँ राम्रो होइन जस्तो लाग्यो मलाई होइन। अझ जति सोचेको त्यति गर्न नसक्दाखेरि चाहिँ आफैलाई अलि राम्रो नलागेको भएर मैले चाहिँ अनि होस् अब बरु अरू के गरौँला अहिलेलाई होइन, पछि बरु फेरि अलि व्यवस्थित तरिकाले अलि राम्रो तरिकाले चाहिँ हामी फेरि खोलौँला, तर अहिलेलाई चाहिँ बरु त्योभन्दा बरु म बरु त्यहाँबाट अलिकति टाढै रहन्छु, धेरै त्यसको टेन्सन र डिस्टर्बेन्स पनि हुँदैन भन्ने हिसाबले।
पछि फेरि अब फेरि अलिकति अगाडि जाउँ होइन, क्रिकेटकै कुरा गरौँ। 2018 मार्च 15मा नेपालले चाहिँ आइसिसीको ओडिआई स्ट्याटस पायो। How do you remember that moment?
अब वर्ल्ड कप खेलिसकेपछि अब क्रिकेटको अचिभमेन्टमा I think त्यो one of the biggest achievement होइन। अब भनौँ न वर्ल्ड कप हामीले खेलेको पछि चाहिँ नेपाल टिमले चाहिँ अहिलेसम्म ओडिआई मान्यता भनौँ न कहिले पनि पाएको थिएन होइन, त्यो लेभलमा कहिले पनि पुगेको थिएन। त्यो अचिभमेन्ट त्यो चाहिँ अब एकदमै ठुलो अचिभमेन्ट हो होइन। मेरो भनौँ न मलाई चाहिँ एकदमै खुसी लाग्छ होइन त्यो अचिभमेन्टको एउटा पार्ट हुन पाउँदाखेरि होइन। अल्दो त्यो कन्ट्रिब्युसन राम्रो अब त्यो बेला अझ गर्न सकिनँ होला, तर नेपालको लागि सबैको लागि चाहिँ एकदम खुसी थिएँ होइन कि नेपाल चाहिँ अब ओडिआई कन्ट्री भयो भनेर।
त्यही गेममा चाहिँ I think Sandeep र दिपेन्द्रको बलिङ वाज एकदम दामी भइरहेको थियो होइन। तिमीले चाहिँ 3 बल खेलेर 1 रनमा आउट भयो। त्यो बाहिर निस्किँदै गर्दाखेरि के सोचेको थियो?
त्यो टाइममा अब हामीले पिएनजीसँग खेलिरहेको थियौँ होइन, हामीले धेरै ठुलो स्कोर पनि चेज गरिरहेको थियौँ, 100 समथिङको चेज गरिरहेको थियौँ होइन। अनि त्यो गेम जित्यो भने हामी सबैलाई थाहा थियो हामी ओडिआई पाउँछौँ भनेर होइन, एकदमै भन्नाले त्यो एउटा चाहिँ थियो। अनि हामी चेज गर्न जाँदाखेरि एज अ ओपनिङ ब्याट्सम्यान अब गएर जोस 100 चान्चुन रन धेरै नभए पनि मैले चाहिँ यो गेमलाई चाहिँ जिताउनुपर्छ, यो गेमबाट चाहिँ अब यो इम्पोर्टेन्ट छ होइन, यसबाट चाहिँ अलि नराम्रो नहोस् टिमलाई होइन भन्ने सोचले अगाडि गएको थियो होइन। तर त्यो टाइममा चाहिँ अलिकति ब्याड फेस चलिरहेको थियो, अलि त्यो मेरो ब्याटिङ त्यति राम्रो भइरहेको थिएन, त्यो सिरिजमा पनि खासै राम्रो भइरहेको थिएन, ठिकठाक मात्र भइरहेको थियो होइन। त्योभन्दा अगाडिको सिरिज पनि राम्रो भएको थिएन होइन। सो अलिकति भनौँ न मैले चाहिँ अब चाहिँ राम्रो गर्नुपर्छ यो मोमेन्टमा भन्ने थियो। तर अब त्यो बेला पनि अब आउट भयो होइन, चाँडै आउट भयो, एकदम दुःख लाग्यो होइन। अब यहाँबाट चाहिँ अब टिम नहारोस् भन्ने थियो। पछि दिपेन्द्र ऐरीले गएर रन बनाएपछि अब अलिक क्लोज गइसकेपछि 50-60 रन कटेपछि चाहिँ अब चाहिँ अलिकति भनौँ न स्टेबल भयो होइन। सबै अब जित्छ, अब चाहिँ जित्छ, अब चाहिँ हामी साँच्चीकै ओडिआई नेसन चाहिँ हुन्छौँ भन्ने चाहिँ अनि आश जागेको थियो होइन, त्यो भयो पनि।
त्यस्तो इम्पोर्टेन्ट म्याच हुन्छ, हरेक म्याच इम्पोर्टेन्ट हुन्छ होला, तर त्यस्तो इम्पोर्टेन्ट म्याच हुँदाखेरि होइन ब्याट लिएर त्यो अगाडिको बलरलाई हेर्दाखेरि दिमागमा के आउँछ? खालि त्यो बल मात्रै आउँछ कि अर्जुन दृष्टि भन्छ नि त्यस्तो मात्रै हुन्छ कि बाहिरबाट मान्छेहरू कराएर आउँछ?
फर्स्टमा त हजुर, फर्स्टमा त अब अलिक त्यस्तै त्यस्तै दिमागमा धेरै कुराहरू, धेरै क्वेसन्सहरू आउँछ होइन, धेरै कुराहरू खेल्छ होइन, त्यो खेल्दै नखेल्ने होइन होइन, के हुन्छ अब, हुन्छ हुँदैन, अब रन लाग्छ लाग्दैन, अब यहाँ रन लागेन भने के हुन्छ, हामी हार्छौँ कि हामी जित्छौँ कि होइन, अब जित्नुपर्छ, मैले रन हान्नुपर्छ, धेरै कुराहरू, अब यो बलले के गर्छ, बलरले कहाँ फाल्छ, विकेट यस्तो छ कस्तो छ भन्ने कुरा संयोग आउँछ होइन। तर अब त्यो बलर दौडिसकेपछि अब त्यो कुराहरू नभएर अब बलमा फोकस हुन्छ होइन। फेरि त्यो बल सकिसकेपछि फेरि अब अनेक कुराहरू त्यो एउटा सेफ साइडमा नपुगिन्जेलसम्म अनेक कुराहरू आइरहेको हुन्छ कि।
अनेक कुरा
अनि त्यसपछि बल अलिकति सेफ साइडमा गइसकेपछि, अलिकति रन लागिसकेपछि, अलिकति भनौँ न रन बनिसकेपछि अलिकति त्यो भएपछि अलिक बल्ल सजिलो हुन्छ होइन।
ढुक्क हुन्छ।
अलिक दिमागहरू चाहिँ अलिकति त्यो क्वेसन्सहरू चाहिँ अलिकति कम हुँदै जान्छ होइन।
तिमीलाई भगवान्मा विश्वास लाग्छ?
लाग्छ।
तिमी do you pray like खेल्नुभन्दा अगाडि हुन्छ नि,
हजुर, अँ।
ए भगवान् जिताइदियोस् भन्ने टाइपको?
होइन, जिताइदियोस् भन्दा पनि अब भगवान्लाई चाहिँ अब सबै भगवान्लाई सम्झिन्छु होइन, जसलाई अब आस्था राख्छु होइन, अब सबै भगवान्लाई सम्झिन्छु। अनि अब जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने हो होइन, त्यसरी नै माग्छु होइन, जे गर्छौ राम्रोको लागि गर्छौ होइन, अनि साथ देऊ भन्ने हिसाबले चाहिँ होइन माग्छु। त्यसो जिताइ नै दियोस् भनेर अब जित्ने हार्ने अब सबै जित्न चाहन्छ होइन, तर त्यही हो अब हामी अब मेहनत गर्न राम्रो गर्न चाहिँ शक्ति दियोस् भन्ने हिसाबले चाहिँ प्रार्थना गर्छु।
अघि तिमीले भन्यो नि टिम is so important क्रिकेटमा भनेर क्या, कहिलेकाहीँ टिमको कारणले गर्दाखेरि साथीभाइमा अलिकति टुस, अलिकति मभन्दा त्यो जान्ने हुन्छ कि त्योभन्दा म जान्ने हुन्छ कि भन्ने त्यस्तो खालकोले पनि हार्छ होला नि है टिमहरू। No, I'm not talking about नेपालको मात्रै, जो पनि जुनै पनि टिम भित्रभित्रको त्यो इगोले पनि क्या त्यस्तो पनि हुन्छ नि होइन?
त्यस्तो प्रब्लमहरूले गर्दाखेरि त टिममा भइ नै हाल्छ होइन, त्यो त्यस्तै हुनु हुँदैन। अनि लकिली अब हाम्रो टिममा चाहिँ त्यो टाइमदेखि चाहिँ कस्तो हो भने कसै सबैजना एकअर्कालाई रेस्पेक्ट
ल फेरि अड्क्यो। त हेर्दै हुनुहुन्छ दिपेश सो, दिपेश सोमा म ए सरी तिम्रो अलिकति अड्क्यो, अलिकति अगाडि गएर भनिदेऊ न प्लिज, फेरि अड्क्यो।
सपोर्ट गर्ने होइन, एउटा परिवार। ए, ओके,
ए अँ त्यो जस्तै तिम्रो अलिकति अड्किरहेछ।
सुन्नु,
अब ठिक छ।
अहिले पनि ए हजुर हजुर, अँ।
बेला बेला नेट गइरहेको छ। टिममा अब कस्तो हुन्छ भने अब टिम भनेको फ्यामिली जस्तै हुन्छ होइन, सबैजना एकअर्कालाई सपोर्ट गर्ने होइन, एकअर्काको सुख होइन, अब खुसी सक्सेसमा पनि रमाउने होइन, त्यो हुन्छ होइन। अब यदि त्यो हुन छोड्यो भनेदेखि टिममा पक्कै पनि अब टिम गेममा अब असर त गरि नै हाल्छ होइन। तर अब हाम्रो त्यो जुन क्रिकेट चाहिँ अब नेपाल टिमको स्ट्रेन्थ भने नै यो टिम युनिटी हो जस्तो लाग्छ होइन। र त्यही टिम युनिटीले गर्दाखेरि चाहिँ हामी यो जर्नीसम्म भनौँ न, हामी डिभिजन 5 डिभिजन 4 देखि अहिले ओडिआई स्टेटससम्म चाहिँ आइपुगेको जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो जस्तै टिम त अब इम्पोर्टेन्ट भइहाल्यो, एसोसिएसन्स कतिको इम्पोर्टेन्ट छ?
एसोसिएसन एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। अब गार्जेन हो होइन, अब हामी प्लेयर्सहरूको गार्जेन भने नै एसोसिएसन हुन्छ। अब एसोसिएसनले चाहिँ प्लेयर्सहरूलाई चाहिँ पाथवे हुन्छ नि देखाउने होइन, पाथवे बनाइदिने होइन। अब डेभलपमेन्टदेखि लिएर सबै कुराहरूमा उहाँहरूले नै अब एज अ गार्जेन चाहिँ होइन, अब प्यारेन्ट्स भनौँ न, उहाँहरूले नै सबै कुराहरू गरिदिने हुन्छ होइन, एकदम इम्पोर्टेन्ट रहन्छ।
मलाई सोध्नु मन लागेको कुरा चाहिँ 2014को एउटा इन्टरभ्यू थियो दिलभूषण पाठकसँग, तिम्रो र शक्ति गौचनको। त्यतिखेर चाहिँ तिमीले 100मा कति अङ्क दिने क्यानलाई भन्दाखेरि 15 भनेको थियो, त्यो अहिले परिवर्तन भयो कि के छ?
होइन, त्यो टाइममा चाहिँ अब अलि धेरै कुरा पनि अब मेच्युरिटी लेभलदेखि लिएर सबै कुराहरू पनि बुझिसकेको जानिसकेको अवस्था थिएन होइन। अब सायद अब त्यो बेला पनि त्यो बेला अब सिस्टम पनि राम्रो थिएन, क्रिकेटको सिस्टम राम्रो थिएन। जति क्रिकेट भइरहेको थियो त्यो क्रिकेट एसोसिएसनबाट चाहिँ त्यति राम्रो चाहिँ भइरहेको थिएन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ त्यो स्कोर चाहिँ ठिक लागेर दिएको थियो होइन। अब मेबी म ठिक नहुन पनि सक्छु होइन। तर अहिले त्यो अहिले चेन्ज भइसकेको छ। अब एसोसिएसन अलिकति नयाँ ढङ्गले आइसकेको छ, अहिले नयाँ इलेक्टेड एसोसिएसन छ होइन। अझ उहाँहरूले काम गर्न बाँकी नै छ होइन। होप त्यो नम्बर चाहिँ त्यो चाहिँ 100मा 115 होस् होइन अब एक वर्षमा होइन।
एक्ज्याक्टली,
अब उहाँहरू पनि अब राम्रो क्रिकेट डेभलपमेन्टको लागि आउनुभयो, हामी पनि क्रिकेट डेभलपमेन्ट अब क्रिकेटलाई चाहिँ नेपालमा चाहिँ अझ अगाडि कसरी बढाउने होइन, यहीँ रोकिने होइन, अब अझ अगाडिको 10 वर्ष अगाडिको भिजन लिएर होइन, एउटा पावर हाउस किन नबन्ने क्रिकेटको होइन भन्ने हिसाबले चाहिँ एउटा बनाएर होइन, सबैले भिजन लिएर एउटा पाथ बनाएर चाहिँ अगाडि लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तिमीले भन्यो नि पावर हाउस बन्ने भनेर, is it possible?
होइन, एकदम एकदम पोसिबल नभन्ने कुरा नै छैन होइन। अब जस्तो धेरै इक्जाम्पलहरू लिन सकिन्छ, श्रीलङ्कन क्रिकेटदेखि लिएर तपाईँको बङ्गलादेश क्रिकेट, अहिले अफगानिस्तान क्रिकेटदेखि लिएर हेर्ने हो भनेदेखि क्रिकेट एकदमै ठुलो चेन्ज भइसकेको छ होइन। जस्तो स्टार्टिङ गर्दाखेरि उहाँहरू हामी जस्तै यस्तै अवस्थामा थियो भनेदेखि अहिले कहाँ पुगिसकेको छ होइन भने अब त्यो टेस्ट नेसन बन्ने सपना लिन्छौँ भनेदेखि चाहिँ अहिलेको दिनमा नै अब आजैबाट भनौँ न नै धेरै कुराहरू गर्न बाँकी छ होइन, कामहरू जुन 10 वर्ष 15 वर्ष 20 वर्ष पछिसम्मको लागि सोचेर चाहिँ गर्नुपर्नेछ।
Exactly. पक्कै पनि त्यो काम आज गऱ्यौँ भने, आज हामीले रोप्यौँ भने भोलि खान पनि पाइन्छ होइन, जे रोप्यो त्यही खाने हो होइन। त्यसैले अल the best. र हामी सबैजना हामी एज अ दर्शक, हामी फलोवर्स, हामी एज अ फ्यान्स हामी के गर्नु सक्छौँ त्यो पनि हामीले गर्नुपर्छ। र मलाई एउटा के लाग्छ भने कहिलेकाहीँ चाहिँ राम्रो खेल्दाखेरि चाहिँ वाह वाह गर्ने, नराम्रो खेल्ने बित्तिकै फेसबुकभरि गाली गरिहाल्ने क्या, त्यो चाहिँ मलाई अलिकति चित्त बुझ्दैन क्या होइन। अहिले तिमीले भने जस्तो कहिले जितिन्छ कहिले हारिन्छ होइन, गेम भने त्यही त हो नि, सधैँ जितिन्छ भन्ने ग्यारेन्टी भएको भए त के मजा हुन्थ्यो त होइन। सधैँ नेपालले जित्छ भनेर थाहा भयो भयो भने त मजा पनि आएन नि होइन। र त्यसैले हामी फ्यानहरूले पनि अलिकति संयम भएर जिते पनि साथ दिने, हारे पनि साथ दिने, त्यो चाहिँ गर्नु पर्ला। मलाई फेरि अघिको कुरा गर्नु मन लाग्यो, अलिकति अगाडि 2 वर्ष अगाडि हाम्रो फर्स्ट ओडिआई म्याच थियो नि, अगस्त 1 तारिकको दिन 2018मा
नेदरल्यान्ड।
निदरल्यान्डमा खेलेको होइन, निदरल्यान्डको अगेन्स्टमा पहिलो game we lost by 55 runs, तिमीले त्यसमा चाहिँ 51 बनाएको थियो।
हजुर
अनि सेकेन्ड म्याच वाज सोमपालले चाहिँ 46 बल्समा 61 रन बनाएर हामीले जित्यौँ।
हजुर
त्यो म्याच कस्तो थियो, त्यो म्याच कसरी सम्झिन्छौ? त्यो that was like historic match होइन, फर्स्ट ओडिआई।
हजुर, सबैजना एक्साइटेड थियो होइन। अब फर्स्ट टाइम अब हामी ओडिआई खेल्दैछौँ होइन, अब जुन सपना एउटा लिएको थियो होइन, सब सपना लिएको थियो कि अब हामी ओडिआई हुने, टेस्ट नेसन हुने, अब वर्ल्ड कप एउटा त खेल्यौँ, अब 50 ओभरको वर्ल्ड कप पनि खेल्ने, त्यसमा चाहिँ अब त्यसको एउटा पाथमा चाहिँ ओडिआई पनि थियो। ओडिआई फर्स्ट टाइम खेल्दा सबैजना एक्साइटेड थियो होइन, भनौँ न फर्स्ट टाइमै खेलिरहेछौँ ओडिआई, एउटा मान्यता, एउटा भनौँ न एउटा इतिहास भनौँ न, सबै कुराहरू जोडेको थियो होइन। र त्यो गेम राम्रो पनि स्टार्ट गरेका थियौँ हामीले। नेदरल्यान्डलाई 170-80 कतिमा रोकेको पनि थियौँ होइन, जुन चाहिँ चेजेबल पनि थियो। अनि पछि हामी ब्याटिङ गर्न जाँदाखेरि स्टार्ट ठिकै भएको थियो होइन, अनि रन पनि राम्रै भइरहेको थियो। I think म खेल्दासम्म 70-80 कति रन भइसकेको थियो। अब पछि म आउट भएँ होइन, अब एउटा गलत सर्टले गर्दाखेरि आउट भएँ। आउट भइसकेपछि हामी त्यसपछि चाहिँ कोल्याप्स भयौँ। त्यो जित्ने फर्स्ट टाइम फर्स्ट ओडिआई खेलेर फर्स्ट ओडिआई म्याच जित्ने एउटा चाहिँ सपना चाहिँ रोकियो होइन त्यो बेला होइन। अनि सेकेन्डमा चाहिँ अब हामीलाई थाहा थियो कि अब हामीले हाम्रो सानो गल्तीले गर्दा हामी फर्स्ट म्याच गुमाउनु पुग्यौँ होइन, सेकेन्ड म्याच चाहिँ हामी जित्न सक्छौँ भन्ने होइन। त्यो हिसाबले फेरि त्यही हामीले चाहिँ फर्स्ट ब्याटिङ गरेर होइन हामीले रन बनायौँ। त्यसपछि उनीहरूले ठिकै स्टार्ट गरेको थियो, पछि हामीले कमब्याक गरेर जस गेमलाई तानेर लिएर आयौँ होइन। अनि त्यसपछि चाहिँ त्यो लकिली त्यो भनौँ न अब अनलक्की लकिली जे भने पनि त्यसमा चाहिँ पछि त्यो म्याच चाहिँ हामीले टाई गऱ्यौँ।
हो, के अरे अर्को एउटा क्या मलाई जस्तै तिम्रो जब पनि ठुलो ठुलो म्याच जितेर के भन्छ नेपाल फर्किन्छौ, पुरा के भन्छ नेपालमा एयरपोर्टमै हजारौँको लाइन हुन्छ होइन, बाजा गाजा सहित के अरे नगर परिक्रमा हुन्छ, तर कहिलेकाहीँ हारेर आउँछ नि अनि कोही हुँदैन क्या, कस्तो लाग्छ?
त्यो बेला अब अभियसली अलिकति दुःख त लाग्छ नै होइन, अब दुःख त लाग्छ नै अब, तर त्यही पनि अब त्यो ह्युमन टेन्डेन्सी, अब ह्युमन नेचर भन्ने कि के भन्ने त्यसलाई होइन, अब त्यस्तै हो जस्तो लाग्छ होइन। अब सबैजनाले अब त्यसरी नै भनौँ न अब त्यो हिसाबले सोध्छ जस्तो पनि लाग्दैन होइन। अब अलिकति दुःख चाहिँ लाग्छ जस खालि हामीलाई चाहिँ अझ त्यो बेला चाहिँ अझ धेरै मोटिभेसन चाहिएको बेला हुन्छ जस्तो लाग्छ होइन। त्यो टाइममा चाहिँ अब अलिक साथ नपाउँदाखेरि चाहिँ अलिकति नरमाइलो चाहिँ लाग्छ नि।
पक्कै पनि मैले अघि भने जस्तो हामी जित्दाखेरि खुसी हुने मात्र होइन, हार्दाखेरि पनि एउटा साथ दिउँ होइन, त्यो गर्नु एकदम जरुरी छ जस्तो लाग्छ एउटा खेलाडीको लागि, एउटा स्पोर्टिङ टिमको लागि। अनि अर्को चाहिँ तिमीले टिम टिम भन्दैछौ, तिमीहरूको एक आपसको सम्बन्ध कस्तो छ? Is it like अफिसमा काम गर्ने को वर्कर जस्तो छ कि टोलको साथीभाइ जस्तो छ टिमको मेम्बर्सहरूसँग?
होइन, एकदमै कतिजना अब फेरि काठमाडौँ बाहिरको हुनुहुन्छ होइन, कतिजना काठमाडौँ बाहिर भए पनि यहीँ बसिराख्नु भएको छ होइन, कतिजना कता हुनुहुन्छ होइन। सो त्यो जो सबैजनासँग चाहिँ एउटा समझदारी, एउटा चाहिँ अन्डरस्ट्यान्डिङ छ हामीसँग होइन। एभ्री डे हामी नभेटे पनि, क्रिकेट नहुँदा नभेटे पनि एकअर्कालाई बुझ्छौँ होइन। कतिजना चाहिँ अब टचमा भइरहेको छौँ होइन, अरू पनि भइरहेको हुन्छ, ग्रुपमा कुरा भइरहेको हुन्छ सबैजनाको होइन। अब आजभोलि वाट्सएप, फेसबुक त्यो अनेक भनौँ न सबै त्यसले गर्दा सजिलो पनि भएको छ कनेक्टेड भइराख्नलाई होइन। हामी जस भनौँ न त्यो रेगुलर भेट्नै पर्छ भन्ने पनि छैन र त्यो अन्डरस्ट्यान्डिङ चाहिँ अझ पनि छ जस्तो लाग्छ।
मेरो एकजना साथी हुनुहुन्छ पुरानो पत्रकार हेमन्त काफले, I think ज्ञानेन्द्र के अरे ज्ञानेन्द्र पनि चिन्छ होला।
ए हजुर
ज्ञानु नेपाली क्रिकेट खेलाडीको कर्मले कि व्यवस्थापनको मर्मले यस परिस्थितिमा आइपुगेको हो, अब क्रिकेटलाई उकास्न के गर्नुपर्छ भनेर सोध्दै हुनुहुन्छ। यसको बारेमा अलिकति पछि कुरा गरौँ, अब यो फ्युचर प्लानको बारेमा है। म एकछिन पुरानो कुरा गरेर अनि यसमा आउँछु ल, म हेमन्तको यो क्वेसन गर्छु। Thank you so much Hemant for watching. Hemant चाहिँ मेरो पुरानो साथी हो, उसले एकदम सपोर्ट गरेर हुन्छ हेरेर। अब मलाई एउटा 2019को जुलाई 24 तारिकमा फर्कन मन लाग्यो। त्यो चाहिँ मलेसियाको अगेन्स्टमा हामी खेल्दै थियौँ सिङ्गापुरमा होइन, इन्डियन एसोसिएसन ग्राउन्ड।
हजुर हजुर
त्यतिखेर पारस क्याप्टेन हुनुहुन्थ्यो, पारस चाहिँ इन्जोर्ड भएर ऊ खेल्न पाएन, अनि त्यतिखेर चाहिँ ज्ञानेन्द्र क्याप्टेन भयो त्यो गेमको लागि चाहिँ होइन।
हजुर
अनि हामीले चाहिँ त्यो म्याच जित्यौँ पनि, त्यसपछि तिमीले हाफ सेन्चुरी पनि हान्यौ, म्यान अफ the match पनि भयो, स्मार्ट क्याप्टेन्सी भनेर पनि पायो होइन। त्यो गेम चाहिँ तिम्रो फ्युचर क्याप्टेनको लागि त्यो वाज there a base?
हजुर, त्यस्तो बेस जस्तो त लाग्दैन थियो होइन। अब धेरै अगाडिदेखि एज अ भाइस क्याप्टेन पनि गरिरहेको थिएँ, त्योभन्दा अगाडि पनि अरू गेमहरूमा पनि क्याप्टेन्सी गरिसकेको थिएँ मैले होइन। अनि त्यो गेमले मात्र हो भन्न त मिल्दैन र क्याप्टेन अब मै बन्छु भन्ने पनि थिएन त्यसपछि पनि होइन। मलाई लागेको थिएन कि म त्यो एउटा गेम खेलेर अथवा जितेर अथवा म जिते पनि नजिते पनि म फेरि क्याप्टेन हुन्छु भन्ने चाहिँ मलाई कहिले पनि लागेको पनि थिएन होइन। Unless as a captain appoint नभएसम्म चाहिँ मलाई लागेको चाहिँ थिएन।
अस्ति अक्टोबर 2019को 30 तारिकको दिन चाहिँ पारसले रेजिग्नेसन दियो। तिमीलाई पहिल्यै थाहा थियो पारसले अब चाहिँ राजीनामा गर्दैछ भनेर?
उसले एकचोटि राजीनामा त होइन, उसले चाहिँ अलिकति भन्नाले सेयर गरेको थियो होइन, अलि राम्रो लागिरहेको छैन होइन, अहिले अलिकति क्रिकेट चाहिँ अलि राम्रो लागिरहेको छैन, अलि प्रेसर जस्तो फिल भइरहेछ जस्तो कुरा चाहिँ गरेको थियो, तर छोडिहाल्छ जस्तो चाहिँ लागेको चाहिँ थिएन।
तिमीलाई सक भयो त्यो सुन्दाखेरि र उसको पारसको रेजिग्नेसनको बारेमा?
हजुर, अलि कस्तो कस्तो लाग्यो होइन, अब कहिले पनि सोचेको थिएन होइन, एज लङ एज अब पारस त्यहाँ क्याप्टेन थियो होइन, मैले कहिले म क्याप्टेन हुन्छु अथवा हामीलाई अर्को क्याप्टेन चाहिन्छ भन्ने सोचेको पनि थिएन मैले।
2 हप्तापछि त तिम्रो नाम अनाउन्स भयो एज अ नेपाल क्रिकेट टिमको क्याप्टेन, नयाँ क्याप्टेन भनौँ न।
हजुर।
कस्तो लाग्यो? जिम्मेवारी थपिएको जस्तो लाग्यो कि?
जिम्मेवारी त अब एज अ प्लेयर हुँदाखेरि पनि जिम्मेवारी फिल नै हुन्छ होइन, तर अब अलिकति चेन्जेस भनेको त्यो अब अलिकति मेन भनौँ न फोकल पोइन्ट होइन सबै कुराको होइन, एज अ टिम भएपछि अब अझ एक्स्ट्रा रेस्पोन्सिबिलिटी त बढेको नै हो होइन, हरेक कुरामा आन्सरेबल हुनु पर्यो होइन, टिमको कुरामा होइन, टिमलाई अब अझ कसरी एउटा लयमा लगेर अगाडि बढाइराख्ने र फेरि त्यो नेपाललाई अगाडि कसरी बढाउने भन्ने कुराहरू चाहिँ होइन, त्यो सबैलाई चाहिँ समेटेर गर्दाखेरि अलिक एक्स्ट्रा रेस्पोन्सिबिलिटी त पक्कै हो होइन। अझ भनौँ न त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ प्रेसर अथवा त्यसरी चाहिँ लिएको छुइनँ।
मलाई एउटा कुरा जान्न मन लाग्यो क्या, क्रिकेटमा क्याप्टेनको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ, तिमीलाई कस्तो लाग्छ?
होइन, क्याप्टेनको भूमिका अब महत्त्वपूर्ण त हुन्छ नै होइन। अब क्याप्टेन भनेर अपोइन्ट गरिसकेपछि अब मेन डिसिजन मेकिङ, डिसिजन अब भनौँ न टिमको डिसिजनदेखि लिएर टिमको बेनिफिटको लागि कुनै पनि कुराहरूलाई चाहिँ अगाडि बढाउन होइन, त्यसको लागि त हुने नै भयो होइन। तर क्याप्टेन भनेको एउटा अब भनौँ न टिमको एउटा चाहिँ स्वर भनौँ न, आवाज भनौँ न, टिमको कुराहरू अगाडि लैजाने, टिमको सोचलाई अगाडि लिएर जाने एउटा ब्रेन जस्तो भनौँ न, त्यो चाहिँ हो जस्तो लाग्छ मलाई।
क्याप्टेन र कोचमा म्याच भइरहेको बेलामा चाहिँ डिफ्रेन्स के हुन्छ? कोचले के गर्नु सक्छ, क्याप्टेनले के गर्नु सक्छ जब म्याच भइरहेछ नि?
अनि क्याप्टेनले चाहिँ अनफिल्ड डिसिजन लिनुपर्ने हुन्छ होइन, डिसिजन मेकिङ क्याप्टेनको हुन्छ होइन। कोचले चाहिँ बाहिरबाट गाइड गर्न सक्नुहुन्छ होइन, इन्फर्मेसन सप्लाई गर्न सक्नुहुन्छ होइन, दिन सक्नुहुन्छ, बाहिरबाट अझ गेम बुझ्न सकिन्छ होइन, कस्तो के भइरहेको जुन गेम खेल्दाखेरि भित्रबाट देखिँदैन होइन, त्यो कुराहरू चाहिँ इन्फर्मेसनहरू उहाँको एक्सपिरियन्सहरू त्यो टाइममा उहाँहरूले दिनुहुन्छ।
ग्राउन्डभित्रभन्दा।
तर क्याप्टेनले चाहिँ त्यो सबै कुराहरू इन्फर्मेसन लिएर चाहिँ त्यसलाई चाहिँ डिसिजन मेकिङ गर्ने चाहिँ क्याप्टेनकै जिम्मेवारी हुन्छ।
पक्कै पनि। अब एकैछिन रमाइलो कुरा गरौँ, हेमन्तले यहाँ रमाइलो कुरा गरौँ भन्दैछ होइन। कान्छी, मङ्की, हली जस्ता उपनामहरू कुन चर्चित क्रिकेटरको हो थाहा छ ज्ञानु? अलिक रमाइलो कुरा गरौँ, अरूको पनि के के छ उपनाम भन्दैछ, थाहा छ कोचको?
ए हली भनेर चाहिँ बसन्त दाईलाई भन्ने गर्थ्यौँ होइन।
ए, के कारणले?
होइन, उहाँलाई खोइ त्यो चाहिँ थाहा भएन पहिलादेखि, जो सब उहाँ त अलि हामीभन्दा अलिक धेरै सिनियर हुनुहुन्थ्यो होइन, अनि पहिलाको सिनियर दाईहरूले चाहिँ उहाँलाई हली भनेर बोलाउनुहुन्थ्यो कि निकनेमले चाहिँ, सायद हेमन्त दाईले पनि त्यही भन्नुभयो होला।
ए हो, अनि कान्छी र मङ्की भन्ने चाहिँ थाहा छ को? हेमन्तलाई सोध्नु पऱ्यो, हेमन्त को यार?
अनि मङ्की भनेर चाहिँ मनोज कटवाल दाईलाई मङ्की भनेर भनिन्थ्यो होइन।
ए,
मनोज कटवाल उहाँ चाहिँ पहिला विकेट किपर हुनुहुन्थ्यो नेपाल टिमको होइन।
अनि कान्छी चाहिँ?
कान्छी चाहिँ ठ्याक्कै थाहा भएन, कान्छी कसलाई मलाई त्यो चाहिँ थाहा भएन, कान्छी यशवन्त दाईलाई होइन।
के अरे मलाई अर्को एउटा रमाइलो कुरा सोध्नु मन लाग्यो क्या, त्यतिखेर एकचोटि तिमीले बजाजको बाइक जिताएको थियो अरे, तर बाइक नलिकन तिमीले बेच्दियो अरे त्यो बाइक।
त्यो हामी अन्डर 16, अन्डर 19मा चाहिँ हामी प्लेट च्याम्पियन भइसकेपछि चाहिँ हामीलाई क्यान र स्पोर्ट्स काउन्सिल मिलेर हामीलाई चाहिँ सबैजना टिमलाई चाहिँ बजाजको बाइक दिनुभएको थियो कि त्यो बेला।
ए
अनि सबैजनालाई चाहिँ प्लेयर्सहरूलाई बजाजको बाइक दिएको थियो। त्यो बेला अब फाइनेन्सियली त्यस्तो स्ट्रङ पनि थिएन होइन, अब बाइक आवश्यक पनि थियो जस्तो लागेको थिएन होइन, बरु त्यसले चाहिँ बरु घरलाई सपोर्ट पनि हुन्छ, आफूलाई पनि हुन्छ भन्ने हिसाबले चाहिँ मैले त्यो बाइक चाहिँ पछि लिएर अनि मैले बेचिदिएँ।
ए के अरे म एउटा कुरा सोध्छु ल, किनभने एकदम कन्ट्रोभर्सी हुन्छ क्या यो प्राइसहरू योहरूको बारेमा चाहिँ, के भने तिमीले त्यो बाइक लिइसकेपछि you had to pay tax 25% जति है बाइकको?
कि त्यतिखेर तिर्नु परेन ट्याक्स?
त्यो बेला एक्ज्याक्ट याद चाहिँ भएन होइन, याद चाहिँ थिएन, तर सोरुमबाट बाइक चाहिँ लियौँ हामीले, ट्याक्स तिर्यौँ कि तिरेनौँ त्यो चाहिँ ठ्याक्कै याद भएन। ट्याक्स तिरे जस्तो लाग्यो, भ्याट भन्छ त्यसलाई सायद होइन।
न होइन, त्यो अर्कै त्यो इजी अर्न मनीमा चाहिँ ट्याक्स लाग्छ होइन। एनिवे, अब क्रिकेटको यत्रो कुरा गरियो होइन, क्रिकेट भइहाल्यो। अब क्रिकेट बाहेक तिमीलाई के गर्नु मनपर्छ? कसरी टाइम बिताउँछौ क्रिकेट हेरेन, क्रिकेट खेलेन भने?
क्रिकेट पछि त्यही अब साथीहरूसँग बस्न होइन, अब साथीहरूसँग गफ गर्न अनि फुटसल खेल्न रमाइलो लाग्छ होइन।
ए, फुटबल खेल्छौ?
अनि त्यसपछि परिवारसँग बस्छु होइन, परिवार टाइम दिन मन लाग्छ होइन, अलिक घुम्न यताउता जानु मन लाग्छ।
ए,
अनि त्यो सँगै चाहिँ त्यो कहिले कहिले अब उता के भन्छ त्यो फिफा गेम कहिले काहीँ खेल्न मन लाग्छ होइन, फिफा प्ले स्टेसन।
त्यो उसमा, ए प्ले स्टेसनमा? ए
हजुर, कहिले काहीँ खेल्छु होइन, आफ्नो छैन तर विशेषको उता भाइ भनौँ न, उहाँ भाइको चाहिँ छ, अनि कहिले काहीँ उता जाँदाखेरि चाहिँ खेल्छु।
ए ए ए अनि तिमीलाई म्युजिकहरू सुन्न कसको खालको गीतहरू, कस्तो गीतहरू सुन्छौ?
ए, मलाई त सबै खालको गीतहरू सुन्न रमाइलो लाग्छ। यही गीत सुन्छु भन्ने छैन होइन, कहिले के मुडमा के हुन्छ, कहिले के हुन्छ होइन। म त जस्तो पनि सुन्छु, भनौँ न अलिकति रमाइलो हुनु पर्यो होइन, अब सुन्दाखेरि चाहिँ रमाइलो आनन्द आउने, अब जसोसुकै गीत भए पनि सुन्न चाहिँ मन लाग्छ।
के अरे, जस्तै म्याचभन्दा अगाडि आफूलाई पम्प अप गर्न हुन्छ नि, त्यस्तो बेला म्युजिकहरू सुन्छ तिमीहरू?
हामी त्यो जाँदाखेरि अब गाडीमा टिम बसमा चाहिँ त्यो स्पिकर हुन्छ होइन, अनि गीत बजाउँछौँ होइन, त्यसमा गीत बजाएर आउने जाने भइरहेको छ अनि त्यो गीतहरू चाहिँ सुन्ने गर्छौँ।
अँ
र ग्राउन्डमा जाँदाखेरि चाहिँ मोबाइलहरू हुँदैन होइन, मोबाइलहरू युज गर्न पाइँदैन, ग्राउन्ड बसबाट ओर्लेपछि पाइँदैन होइन त्यो, नत्र भनेदेखि आउने जाने बेला चाहिँ गीत बजिरहेको छ, जो बसमा टिमको चाहिँ गीत बजिरहेको हुन्छ।
अँ ग्राउन्डमा त हुनै भएन, त्यही त। अँ अँ के अरे, अनि अर्को चाहिँ फिल्म कस्तो हेर्छौ? कस्तो खालको फिल्महरू हेर्नु मनपर्छ?
मलाई त अलिक कमेडी फिल्महरू अलिक बढी मनपर्छ होइन।
नयाँ नेपाली फिल्महरू कुनै हेरेको छ?
अनि अहिले त रिसेन्टली त हेरेको छैन होइन। अस्ति सेन्टी भाइरस भन्ने चाहिँ हेर्न गएको थिएँ हलमा होइन।
ए ए ए त्यो त्यसको पैसा त हाम्रो धुर्मुस र सुन्तलीले क्रिकेट ग्राउन्डको लागि, के अरे त्यो स्टेडियमको लागि पनि के गरिरहेको छ नि है।
हजुर हजुर।
कस्तो लाग्यो त्यो फिल्म चाहिँ?
मैले पुरा हेर्न पाएन, पछि मैले आधी हेरेर म फर्किनु पर्यो होइन त्यो टाइममा होइन, घर फर्किएँ म।
ए
तर आधी हेरिन्जेलसम्म रमाइलै थियो।
के अरे, यहाँ एकजना सोध्दै हुनुहुन्छ पारसराज छेत्रीले, हजुरको बेस्ट फ्रेन्ड कोही छ अरे नेपाल क्रिकेट टिममा भित्र?
होइन, म त सबैजनालाई त्यही बेस्ट फ्रेन्ड नै लिन्छु होइन, अब सबैजना उत्तिकै हुन्छ होइन, अब सबैजनासँग उत्तिकै टाइम दिन सकिँदैन होइन, दिन पाइँदैन होइन, अब बेस्ट फ्रेन्ड भनेर यही छ भनेर चाहिँ छैन त्यस्तो।
अब हामी कार्यक्रमको अन्त अन्त्यतिर आएको छौँ। एक दुईवटा म क्वेसन्सहरू लिन्छु, यदि तपाईँलाई कुनै क्वेसन छ ज्ञानुलाई सोध्ने भने तपाईँले सोध्न सक्नुहुन्छ। अहिले एउटा क्वेसन आएको छ प्रवीण कुमारजीले, ज्ञानु दाई फास्टेस्ट बलर you face भने सबभन्दा फास्टेस्ट बलर कुन चाहिँ हो तिमीले फेस गरेको?
सायद वाहाब रियाज हो कि दुई तिनजना छन् होइन, वाहाब रियाज, सोहेल खान भन्ने होइन, उहाँहरू पाकिस्तानी बलरहरू हुनुहुन्थ्यो होइन, उहाँहरू पनि फेस थियो होइन। उहाँहरू अलिक फास्ट नै हुनुहुन्थ्यो त्यो टाइममा। अब त्यो टाइममा अब फेरि त्यति फास्ट बलर खेल्ने एक्सपिरियन्स पनि थिएन होइन सायद।
ए कस्तो कस्तो भएको थियो त्यो मोमेन्ट, उनीहरू बल हान्ने बेलामा हुन्छ नि कुदेर आउँदाखेरि?
अलिक मलाई एउटा इन्सिडेन्ट चाहिँ त्यो याद छ होइन, अब हामी कृतिपुरमा खेलिरहेको थियौँ होइन, उहाँहरू चाहिँ पाकिस्तान क्रिकेट टिमबाट खेल्न आउनु भएको थियो, वाहाब रियाज, सोहेल खान होइन, सरफराज अहमद, जो अहिले नेसनल टिममा उहाँहरू पाकिस्तान नेसनल टिममा सबैजना रिप्रेजेन्ट गरिसक्नु भएको थियो होइन, भइसक्यो अहिले चाहिँ।
अँ
त्यो टाइममा चाहिँ खेल्दाखेरि एउटा चाहिँ कस्तो भने वाहाब रियाजको बलमा चाहिँ फुल टस आएको थियो कि, अनि त्यो फुल टसलाई चाहिँ म ड्राइभ हान्न गइरहेको थिएँ, त्यो ड्राइभ हान्नुभन्दा अगाडि नै मेरो ब्याटमा लागिसकेको थियो कि।
त्यो चाहिँ सम्झना आउँछ।
त्यो चाहिँ आउँछ भन्नाले मैले त्यो बल मैले ब्याट अझ फास्ट चलाउन सकिनँ, क्विक चलाउन सकिनँ जस्तो लाग्थ्यो कि, अनि त्यो बेला चाहिँ झसङ्ग भएको थियो कि यति छिटो आयो भनेर, मैले हान्न गएर त हान्नुभन्दा अगाडि नै बलले आएर ब्याटमा लागिसक्यो भनेर।
ए म एउटा कुरा भन्छु ल, मलाई चाहिँ मैले तिमीलाई अस्ति पनि भनेको थिएँ होइन, क्रिकेटको म हेर्छु होइन, नेपालको म्याच भयो भने चाहिँ हेर्छु, प्रायः अरू चाहिँ हेर्दिनँ होइन। क्रिकेटको बारेमा जस्तो अहिले तिमीले जे भन्यो नि, that was like a Chinese to me होइन। अब यो फुल टस ड्राइभ होइन, मलाई एउटा के चाहिँ डर थियो भने होइन, हुन त मलाई अब मुक्तिजीले त्यसपछि हाम्रो राजारामजीले हेल्प गर्नुभयो सबै रिसर्च गर्नलाई होइन।
हस् हजुर,
मलाई एउटा के चाहिँ डर थियो भने एकजना हाम्रो पत्रकारले पारसको इन्टरभ्यू लिनुभएको थियो क्या क्रिकेटमा क्या, क्रिकेटको बारेमा होइन, हो त्यस्तो चाहिँ इन्टरभ्यू नहोस् भन्ने चाहन्थेँ क्या म।
ए हस्
होइन, तिम्रो विचारमा कस्तो भयो हाम्रो कुराकानी?
हजुर हजुर हजुर, होइन एकदम एकदम राम्रो भयो, धेरैजनाले सम्झिन पाएँ होइन, फेरि त्यो पुरानो कुराहरू होइन, कतिजनालाई अब पहिला भन्न पनि सकेको थिएन होला होइन, उहाँहरू जतिजना हुनुहुन्छ होइन, उहाँ सबैजनाले चाहिँ मेरो लाइफमा धेरै ठुलो रोल भनौँ न एउटा इम्प्याक्ट पार्नु भएको छ होइन। आज ज्ञानेन्द्र मल्ल हुनु चाहिँ म एक्लै मात्र ज्ञानेन्द्र मल्ल भए जस्तो मलाई लाग्दैन कि, अब त्यो उहाँ रसेल दाईको सपनादेखि लिएर टोलमा अझ अरू दाईहरू हुनुहुन्छ जसले चाहिँ मलाई क्रिकेट खेल्नलाई होइन, क्रिकेट सिक्नलाई पनि पठाउनु भएको थियो होइन, उहाँहरूदेखि लिएर त्यो टुडी खेलमा खेल्ने साथीहरूदेखि लिएर होइन, जो नेसनल टिमसम्म आउनु भएन होइन, त्यही पनि अपोनेन्टमा खेल्ने साथीहरूदेखि लिएर होइन, अब त्यसपछि अब अर्को ठुलो नाम भने अब विनोद राज भण्डारी दाई होइन, जो उहाँले चाहिँ अब मलाई चाहिँ भनौँ न आफ्नै भाइभन्दा पनि ठुलो मानेर जसरी लैजानु भएको थियो होइन। सो उहाँहरू सबैको सपना जस्तो लाग्छ, उहाँहरू सबैजनालाई म thank you भन्न चाहन्छु। उहाँ मामादेखि लिएर सनिस मनिष सबैजना साथीहरू, टोलको साथीहरूदेखि लिएर स्कुलको साथीहरूदेखि लिएर होइन, सबैजनाले चाहिँ जो एउटा सपोर्ट भनौँ न, एउटा रोल मेरो जीवनमा एउटा होइन, सबैभन्दा धेरै त अब मेरो वाइफ होइन, पछि जुनसुकै जे भए पनि होइन, लाइफमा चाहिँ इम्प्याक्ट पर्ने फ्यामिली हुनुहुन्छ होइन, सबैजनालाई चाहिँ सबैजनाको ठुलो इम्प्याक्ट छ होइन। अब यो अर्को जुनी जस्तो लाग्छ भने नि मैले।
के अरे मलाई एउटा सोध्नु, मलाई यहाँ सोध्दै हुनुहुन्छ, एक दुईवटा क्वेसन लिन्छु ल म। के अरे मिम जुग्लीले सोध्दै स्पिन फास्ट र स्विङमा कुन चाहिँ चाहिँ गाह्रो हुन्छ खेल्नलाई भनेर।
अब फास्ट भनेपछि कति फास्ट हुन्छ होइन, अब अलिकति यो टेक्निकलमा गयो भनेदेखि धेरै कुराहरू आउँछ होइन, तर स्विङ खेल्न गाह्रो हुन्छ होइन। स्विङ र स्पिन चाहिँ बल सिधा आउने भन्दा पनि स्विङ र स्पिन चाहिँ अझ खेल्न गाह्रो हुन्छ।
तिमीले जस्तै पहिला पक्कै पनि रिसर्च गर्छ होला, अरूले कसरी खेल्छ त्यो हेर्छ होला होइन, सो त्यो हेरेरै पहिला डिसाइड गर्छ भने उसको बलमा यसरी खेल्छु भनेर होइन,
त्यो कति कति कुराहरू त्यसरी नै पहिला हुन्छ होइन। अब कतिजना प्लेयर्सहरू चाहिँ देखिसकेको प्लेयर्सहरू हुन्छ, पहिला पनि खेलिसकेको हुन्छ, सो एउटा आइडिया जस्तो हुन्छ कि कस्तो बल फाल्छ, कस्तो खेल्छ, कस्तो ब्याटिङ गर्छ।
थाहा हुन्छ।
तर कति कुरा चाहिँ इन्स्टिङटिभली काम गर्नुपर्ने हुन्छ कि त्यो पर्टिकुलर टाइममा चाहिँ अब बल यस्तै हुन्छ भन्ने हुँदैन होइन।
ए के अरे अघि यहाँ गौतम चौधरीले अघि ज्ञानुको पछाडि ऊ थियो क्या, अवार्ड्सहरू थियो, त्यसको बारेमा भनिदिनुहोस् भन्दै हुनुहुन्थ्यो अघि अर्को कोठामा हुँदाखेरि।
ए अँ, गौतम चौधरीमा चाहिँ साथी हुनुहुन्छ होइन, उहाँ पहिला सँगै हामी क्लबदेखि लिएर सबै सँगै हुनुभएको होइन।
ए ए ए
अनि त्यही उहाँले अब त्यो ट्रफी घर आउनुहोस् म तपाईँलाई घरैमा भन्छु।
यहाँ अरूले पनि हेर्दै हुनुहुन्छ नि जो घर आउनु मिल्दैन।
होइन, अब त्यो क्रिकेट खेलेरै पाएको, यो अब क्रिकेट बाहेक अरू खेलेर त के पनि होइन होइन।
ए सबै क्रिकेटमै हो बच्चादेखि।
अब जति हजुर
प्रवीणा श्रेष्ठले मेडिटेसन कतिको गर्नुहुन्छ भनेर सोध्दै हुनुहुन्छ।
ट्राई गरेको थिएँ होइन, मेडिटेसन पनि ट्राई गरेको थिएँ होइन, गर्ने चाहिँ होइन। मेडिटेसन नभए पनि एटलिस्ट एउटा चाहिँ अब मेडिटेसनको वेजहरू हुन्छ होइन, अब पुरा योगै नभए पनि आफैलाई चाहिँ कसरी रिल्याक्स राख्ने अथवा सिचुएसनमा कसरी गर्ने, ब्रिथिङ एक्सर्साइजेसहरू त्यो चाहिँ गर्ने गरिन्छ।
त्यो त एकदम इम्पोर्टेन्ट छ नि है, स्पेसली एज अ प्लेयर भनौँ न।
हजुर हजुर
अनि अर्को यहाँ चाहिँ रूपत बज्राचार्य हुनुहुन्छ, टुर्खेलमा सिक्स हान्दा क्याच भएको कुरा पनि सुनाइदेऊ न भाइ भन्दै हुनुहुन्छ, सायद चिन्नुहुन्छ होला, ज्ञानले चिन्छ होला।
हजुर। उहाँ रूपत दाई चाहिँ हामी सँगै उता इन्द्रचोकमा खेल्नुहुन्थ्यो होइन, हामी सँगै पनि खेल्यौँ, अगेन्स्टमा पनि खेल्यौँ।
ए ए
अनि त्यही उहाँले भन्नुभयो सिक्स चाहिँ अब त्यो टुडी खेल त ठुलो हुन्छ नि त, हामी टुडी खेलमा हाम्रो टोल र उहाँ इन्द्रचोक चाहिँ म्याच खेलिरहेको थियौँ कि, अनि ठुलो थियो।
ओ ए
अनि म ब्याटिङ गरिरहेको थिएँ, अनि एकजना दाइले बल फाल्नुभयो, मैले त्यो बललाई हानेँ, त्यो बल अनि अलिक टाढै ट्राभल गराएको थियो कि, अनि जेनरली छक्का हुनुपर्ने त्यो लाइन थियो भनेदेखि उहाँ चाहिँ थाहा नपाउने गरिकन त्योभन्दा पनि अझ टाढा गएर बस्नु भएको रहेछ कि
ए ए
बल समात्ला। अनि हामीले त सुरुमा देखेनौँ, अनि हामीले त सिक्स भयो भने उहाँ त त्यहाँ क्याच समातेर क्याच समात्नु पो लागिरहनु भएको रहेछ कि, अनि क्याच मिस, अनि त्यो छक्का हुनेलाई त कहाँ कसरी क्याच लिनु लाउनु भयो भनेर त्यही इन्सिडेन्ट कि। अनि यहाँबाट चाहिँ हामी सिक्स भयो भनेर कराएर त्यहाँ चाहिँ क्याच गरेर आउट गर्ने विचारमा हुनुहुँदो रहेछ कि।
के अरे यहाँ दिपक घिराचनले अघि हामीले कुरा गरेको गर्नुभएको थियो होइन, आउट भएको बेलामा क्रिटिसिजम हुँदाखेरि कसरी ट्याकल गर्नुहुन्थ्यो भनेर।
हजुर।
यो अघि ए प्लिज।
त्यही अब आउट हुँदाखेरि अब फर्स्टमा त अब पहिला क्रिटिसिजम भन्दा पनि पहिला त टिमको रेस्पोन्सिबिलिटीको कुरा नै याद आउँछ होइन।
अब आउट भएपछि अरूले क्रिटिसिजम गर्छ भन्दाखेरि मेरो टिमले अथवा मेरो साथीहरूले चाहिँ अथवा मैले टिमको लागि चाहिँ के कन्ट्रिब्युट गरेँ भन्ने कुरा त्यो इम्पोर्टेन्ट हुन्छ होइन, त्यसलाई नै सोचिन्छ होइन। यदि मैले टिमको लागि सबै कुरा राइट गरेको छु त्यो भनेदेखि टिमले पनि मैले के गरेको छु अथवा कन्ट्रिब्युट गरेको छु अथवा मैले के गर्न सक्थेँ भन्ने कुरा चाहिँ टिमले कसरी लिन्छ भन्ने कुरामा चाहिँ फोकस हुन्छु होइन। अरू बाहिरबाट अब अथवा अरूले चाहिँ अब कहिले राम्रो भन्नुहुन्छ कहिले नराम्रो भन्नुहुन्छ, त्यसलाई चाहिँ धेरै चाहिँ त्यसमा चाहिँ स्ट्रेस चाहिँ गर्दिनँ होइन, फोकस गर्दिनँ त्यसमा चाहिँ।
नितम लामाले चाहिँ हाम्रो डोमेस्टिक स्ट्रक्चर, अहिले हाम्रो नेपालको जुन चाहिँ स्ट्रक्चर छ भित्रको होइन, त्यो चाहिँ इन्टरनेसनल कम्पिटिसन गर्नलाई ठिक छ अथवा चेन्ज गर्नुपर्छ कि के गर्नुपर्छ भनेर सोध्दै हुनुहुन्छ।
होइन, एकदमै यो हाम्रो डोमेस्टिक क्रिकेट त अझ छैन भने पनि हुन्छ होइन। अब हामी हप्ता दिनको टुर्नामेन्ट होइन, अब त्यही टिम त्यही प्लेयरहरूले त्यसले चाहिँ हामी योभन्दा माथिको लेभलमा जान अलिक गाह्रै पर्छ होइन। अब हाम्रो डोमेस्टिकमा अझ सबै कुराहरू आइसकेका छैन। हामीले भनौँ न प्रोपर ग्राउन्ड, हामी स्टेडियमको पनि कुरा गरिरहेको छैनौँ, पिच हुन्छ नि, प्रोपर पिच ग्राउन्डमा सबैजनाले खेल्न पाउनु पर्यो होइन, अनि कम्पिटिसन हुनु पर्यो भन्ने कुराहरू हामी जोड दिन्छौँ होइन। यो यसले चाहिँ इन्टरनेसनल कम्पिट गर्न अझ गाह्रो हुन्छ होइन। हामी सिजन क्रिकेट खेल्दैनौँ होइन, हामी वर्षभरि क्लब डिभिजन क्रिकेटहरू छैन होइन। सो त्यो अलिकति च्यालेन्जेसहरू चाहिँ छ होइन। यसलाई नै अब हामीले सुधारेर होइन, अब यो पक्कै पनि अब एसोसिएसनले मात्र हेरेर गरेर सक्ने कुरा भएन होइन। हामी सबैजनाले अब कर्पोरेटदेखि लिएर अब जति पनि फ्यान छौँ होइन, उहाँहरूले सपोर्ट गर्नुपर्छ होइन। अब कर्पोरेटहरूले इन्भेस्ट गर्नलाई पनि नम्बर्सहरू खोज्छ होइन। नम्बर्सहरू खोज्दाखेरि अब त्यो बेला भनेको अब तपाईँहरू नै होइन, सबै जतिजना क्रिकेट लभर्सहरू हुनुहुन्छ होइन, उहाँहरूले अब ग्राउन्डमा आएर हेरिदिने, अब अलिकति भनौँ न यसलाई चाहिँ कमर्सियलाइजमा चाहिँ अलि यहाँहरूले पनि सोचेर अगाडि बढ्यो भनेदेखि चाहिँ बल्ल अनि डोमेस्टिक लेभलसम्म चाहिँ अनि लगानी पुग्छ सबैको होइन। अनि अलिकति क्रिकेटमा पनि लगानी सबै आइसकेपछि चाहिँ बल्ल डेभलपमेन्टदेखि लिएर सबै कुराहरू चाहिँ बिस्तारै स्टार्ट हुन्छ जस्तो लाग्छ।
मलाई एउटा कुरा सोध्नु मन लाग्यो, जस्तै तिमी जस्तै नेसनल क्रिकेट टिम बाहेक ललितपुर पेट्रियट्समा पनि इन्भल्भ छौ होइन, जस्तै काठमाडौँ रोयल्स भन्ने पनि छ, अझ पोखरा प्रिमियर लिगमा त तिमी आफै पनि म्यानेजमेन्टतिर पनि इन्भल्भ छौ नि होइन?
पहिला चाहिँ म्यानेजमेन्टमा हामी इन्भल्भ थियौँ, अहिले चाहिँ डाइरेक्टली हामी भन्नाले त्यसमा म्यानेजमेन्टमा चाहिँ हामी इन्भल्भ छैन होइन, अब म चाहिँ छैन होइन, म त्यसमा चाहिँ छैन। तर हामीले स्टार्ट चाहिँ हामीले चाहिँ गरेका थियौँ होइन।
ए
त्यसलाई चाहिँ त्योभन्दा अगाडि पनि अब क्रिकेट ट्रेनिङ सेन्टर हुँदाखेरि क्रिकेट ट्रेनिङ सेन्टरबाट अरू अरू टुर्नामेन्टहरू होइन, त्यो टाइममा टुर्नामेन्ट हुँदैन थियो, क्यान पनि नभएको अवस्थामा अब गेम एटलिस्ट डोमेस्टिक लेभलमा चाहिँ भइराख्नुपर्छ भनेर अब हामीले रसलान कपदेखि लिएर धेरै कुराहरू गऱ्यौँ, धेरै टुर्नामेन्टहरू पनि गऱ्यौँ र त्यो सँगसँगै पिपिएल पनि अब पोखरा एउटा भेन्यू हो होइन, जसले चाहिँ सबैले हेर्नुपर्छ जस्तो लागेको थियो कि सबै संसारले नै देख्नुपर्ने जस्तो लागेको थियो होइन, जुन कुरामा हामी सक्सेसफुल पनि भयौँ होइन। अब पोखरा प्रिमियर लिग भएपछि चाहिँ जुन त्यो भेन्यू हुन्छ नि, ग्राउन्ड, त्यहाँको डेभलपमेन्ट होइन, त्यसलाई चाहिँ हामीले इन्टरनेसनल नै हामी सबैजनालाई न्युट्रल भेन्यूदेखि लिएर सबै कुराहरू गर्न सकिने ठाउँ भएको भएर हामीले त्यहाँ चाहिँ क्रिकेट लिएर जान खोजेको थियौँ होइन, जुन सक्सेसफुल पनि भयो।
मलाई अब एउटा सोध्नु मन लाग्यो, यो लास्ट क्वेसन हो यो मैले लिएको होइन, नवराज सापकोटाले सोध्नुभएको चाहिँ तपाईँको लक्ष्य चाहिँ कुन चाहिँ टुर्नामेन्ट जित्नु हो भनेर सोध्नु भएको छ।
अभियसली वर्ल्ड कप जित्नु नै हो होइन, अब वर्ल्ड कप खेलेर वर्ल्ड कप जित्नु नै हो होइन। अब अहिलेलाई चाहिँ अब त्यसको लागि सबैभन्दा पहिला त हामीले यो ओडिआई लिग हामी जित्नु जरुरी छ होइन। एटलिस्ट नजिते पनि हामी विनर नभए पनि एटलिस्ट सेकेन्ड पोजिसनसम्म चाहिँ आउनुपर्छ होइन, जसले गर्दा हामी नेक्स्ट राउन्ड क्वालिफाई हुनुपर्छ जस्तो लाग्छ होइन। अहिलेको लागि चाहिँ यो ओडिआई लिग चाहिँ जित्नुपर्छ जस्तो लाग्छ र त्यही नै लक्ष्य हो।
अब म लास्टमा हेमन्तको अघि सोधेको क्वेसन सोध्न चाहन्छु, नेपाली क्रिकेट खेलाडीको कर्मले कि व्यवस्थापनको मर्मले यो परिस्थितिमा आइपुगेको नेपाली क्रिकेट?
I think अब त्यो परिस्थिति जसले जसरी निम्त्याए पनि I think कति पार्टमा हामी प्लेयर्सहरूको पनि कमी कमजोरी होला हामी होइन, कति पार्टमा चाहिँ अब व्यवस्थापनको पनि होला होइन। अब सबै कुराहरू चिरेर गएपछि अब चाहिँ अबको दिन भने अगाडि बढ्नु हो होइन। अब हामी सबैजनाको चाहिँ अब लक्ष्य भनेको नेपाल क्रिकेट अगाडि पुर्याउने हो, अगाडि पुर्याउनमा फोकस हुनुपर्छ जस्तो लाग्छ, न कि त्यो पछाडि के भयो कसरी कसले के गर्दाखेरि भयो भन्ने भन्दा पनि अब चाहिँ हामी सबैजनाले, मैले उसले भन्दा पनि हामी सबैजनाले चाहिँ नेपाल क्रिकेटलाई अगाडि बढाउन चाहिँ लिएर जानुपर्छ सँगै जस्तो लाग्छ।
र लास्ट क्वेसन हेमन्तले सोधेको, यो मैले पनि सोध्ने विचार गरिरहेको थिएँ। नेतृत्व भनेको ठुलो जिम्मेवारी हो, यसलाई निभाउन कठिन छ। खेलाडीसँग समन्वय र सङ्घको पदाधिकारीहरूसँग सहकार्य, अहिलेको परिस्थिति कस्तो छ सङ्घ र टिम बिचको सम्बन्ध अनि प्रशिक्षकहरूसँगको व्यवस्थापन?
होइन, as a captain, as a player भनेको आफ्नो एउटा रोल हुन्छ होइन, सबैजनाले आफ्नो रोलहरू निभाउनु पर्छ जस्तो लाग्छ। अब एज अ क्याप्टेन भइसकेपछि मैले गर्नुपर्ने, ग्राउन्डमा गर्नुपर्ने, मैले खेलाडीहरूलाई मोटिभेट गर्नुपर्ने, खेलाडीहरूसँग बसेर गर्नु भन्नाले अगाडि बढ्ने, खेल्ने कुराहरूमा गर्नुपर्ने हाम्रो पार्ट भयो भनेदेखि व्यवस्थापनको पार्टबाट चाहिँ व्यवस्थापनले गर्नुपर्छ होइन। त्यसलाई समन्वय मात्र गर्ने हो, जुन अहिले भइ पनि रहेको छ होइन। अब अहिलेको स्थितिमा अब क्यान पनि अब आफ्नै अब भनौँ न यो इलेक्सन पछि चाहिँ अब उहाँहरू फेरि नयाँ आउनुभएको छ, रिफ्रेस भएर आउनुभएको छ होइन। अब उहाँहरूसँग अझै धेरै सहकार्य गर्न अझ बाँकी नै छ होइन, जुन चाहिँ अब भइ पनि रहेको थियो होइन, राम्रो भइरहेको थियो। यो बिचमा यो लकडाउनले गर्दाखेरि रोकियो पनि होइन। अब होपफुल छौँ कि हामी अगाडि as a captain, as a player, as a सबैजना भनौँ नेपाली खेलाडीहरू र सङ्घहरू चाहिँ सँगै मिलेर चाहिँ अझ अगाडि चाहिँ एउटा भनौँ न नेपाल क्रिकेटलाई चाहिँ अर्को उचाइमा पुगाउनलाई चाहिँ मिलेर अगाडि बढ्दैछौँ होइन, बढ्छौँ पनि होइन। र अब यो क्याप्टेनको रोल भनेको अब कोच छान्ने, व्यवस्थापनले अब के गर्यो के गरेन भन्ने कुरा होइन कि अब उहाँहरूले सजेसन माग्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भने मैले मेरो पार्टबाट दिने कुराहरू रहन्छ होइन। त्यो बाहेक चाहिँ उहाँहरू पनि त्यहाँ डिसिजन मेकिङमा दक्ष व्यक्तित्वहरू नै हुनुहुन्छ, उहाँहरू आफैले गर्नु पनि हुन्छ। र यदि भनौँ न चाहेको खण्डमा चाहिँ हामीले पनि केही सहयोग गर्न सक्छौँ।
तिमीलाई पारस एकदम खतरा क्याप्टेन थियो जस्तो लाग्छ?
एकदम एकदम। जुन त्यो बेलाको हाम्रो लागि चाहिँ हामीलाई आवश्यक थियो नेपाल क्रिकेटको लागि चाहिँ होइन, जस्तो खालको क्याप्टेन आवश्यक थियो होइन, ऊ चाहिँ त्यो भएर अगाडि उभिएको थियो होइन। यो अहिले पछाडिको कुरा होइन कि जब हामी 2009-10मा ऊ एज अ क्याप्टेन अपोइन्ट भइसकेपछि चाहिँ जस्तो खालको एउटा नेतृत्व चाहिन्थ्यो, I think ऊ चाहिँ त्यसरी नै उभिएको थियो कि।
होइन हो। अब त्यो उसको खाली ठाउँ भर्न कतिको गाह्रो छ जस्तो लाग्छ?
होइन, एकदम एकदम त्यो त एकदमै उसको जुन एउटा भनौँ न जस्तो उसले अचिभमेन्ट, उसको एउटा पर्सनालिटी, उसको एउटा त्यो तरिका, एउटा शैली हुन्छ आफ्नो होइन, त्यो त अब पूर्ति गर्न सकिने त होइन होइन। र म उसँग कम्पिटिसन गर्ने पनि होइन होइन।
होइन होइन
ऊ क्याप्टेन हुँदाखेरि उसको लक्ष्य भनेको पनि नेपाल टिमलाई अगाडि बढाउनु थियो भने अब म क्याप्टेन हुँदा पनि मेरो लक्ष्य भनेको नेपाल टिम अगाडि बढाउनु हो, न कि पारसले यस्तो गर्यो अब पारसभन्दा मैले राम्रो गर्नुपर्छ होइन कि नेपाल टिमलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोचले चाहिँ बस्नुपर्छ जस्तो लाग्छ।
होइन, हो पक्कै पनि। अब यो लकडाउन खुलिसकेपछि प्लान के के छ, फ्युचर प्लान अब के के गर्छौ?
लकडाउन खोलिसकेपछि अब स्टिल अब अहिले चाहिँ हाम्रो गेमहरू सबै अब पोस्टपोन भएको अवस्था छ होइन। अब यसपछि अब हामी अब दैनिक अब आफ्नो प्लेयर्सहरू आफूले गरिराख्नु भएको छ, इभन लकडाउनमा पनि आफ्नै घरमा बसेर धेरै गरिराख्नु भएको छ होइन, एक्सर्साइजेसहरूदेखि लिएर कुरा अब ग्राउन्डमा आएर गर्ने कुराहरू रह्यो होइन। त्यो सँगसँगै चाहिँ अब एसोसिएसनले ल्याउने क्यालेन्डर अनि त्यसपछि आइसिसीले ल्याउने नयाँ क्यालेन्डर अनुसारले पनि हामी कसरी मुभ हुने त्यसमा रहन्छौँ होइन। र अहिले यो लकडाउन सकिसकेपछि अब इम्पोर्टेन्ट पार्ट भनेको एउटा कोच, हाम्रो लागि चाहिँ एउटा कोच आवश्यक छ होइन। अब उहाँ क्रिकेट एसोसिएसनले पनि उहाँहरूले पनि पुस गरिराख्नु भएको छ। अब छिट्टै नै एउटा कोच भयो भनेदेखि चाहिँ हामी कसरी जाने, कस्तो वेमा जाने, कस्तो खालको क्रिकेट खेल्ने, कसरी ट्रेन गर्ने भन्ने कुराहरूदेखि लिएर क्रिकेट म्यानेज गर्ने कुराहरू होइन उहाँहरूले चाहिँ अगाडि बढाउनुहुन्छ र त्यो अनुसारले चाहिँ हामीले प्लान गर्न सक्छौँ।
के अरे अर्को एउटा के कोचको कुरा गर्दाखेरि पुबुदु सरलाई कसरी सम्झिन्छौ? उहाँले त क्रिकेटको बारेमा, क्रिकेटरको बारेमा धेरै बोल्नु पनि भयो नि है।
हजुर, एकदम। मेरो विचारमा हामीले क्रिकेटमा धेरै कुरा सिकाउनु भएको होइन। अब जुन अब हामीले रोहित सर स्टार्टिङदेखि रोहित सरबाट हामी प्रशिक्षण लिन्थ्यौँ भने अब अहिले त्यो टाइममा चाहिँ पुबुदु सर हाम्रो लागि चाहिँ नयाँ हुन्छ नि, अब नयाँ नयाँ कुराहरू, नयाँ नयाँ अब सिक्न मौका पायौँ होइन, धेरै कुरा जान्ने मौका पायौँ, क्रिकेट मात्र नभएर क्रिकेट बाहिर पनि होइन। उहाँले चाहिँ एउटा आश देखाउनु भयो, विश्वास देखाउनु भयो होइन। उहाँले भन्नुहुन्थ्यो वर्ल्ड कप खेल्न सक्छौँ हामी, डिभिजन 4-5मा थियौँ भने हामी डिभिजन 1मा ओडिआई स्टेटस हुन सक्छौँ भन्ने हामीलाई चाहिँ एउटा विश्वास देखाउनु भएको थियो कि एउटा सपना हुन्छ नि एउटा।
सपना। ए
र उहाँले चाहिँ हामी क्रिकेट स्किलफुल भए पनि त्यसलाई कसरी युज गर्ने अनि कसरी त्यो ग्राउन्डमा त्यो हुन्छ नि कसरी अगाडि बढ्नेदेखि लिएर सबै कुराहरू सिकाउनु भयो होइन। I think त्यो हाम्रो क्रिकेटको चेन्ज हुन्छ नि, नेपाल क्रिकेट चेन्ज हुनु उहाँको पनि सब ठुलो, एकदम ठुलो योगदान छ।
पक्कै पनि मेरो विचारमा त उहाँको मात्र होइन, हरेक खेलाडीको, हरेक कोचको होइन, हरेक पदाधिकारीको, सबैको योगदान छ। त्यही भएर हामी यहाँ आइपुगेको छौँ। अझ पनि यो अझ अगाडि बढोस् होइन, अझ माथि पुगोस्।
हजुर,
र यो भन्दै अब जानुभन्दा अगाडि अहिले जो जसले हेरिरहनु भएको छ, केही सन्देश यो लकडाउनको बेलामा केही छ त्यस्तो?
होइन, सबैजनालाई अब यो स्थिति भने अब सबैजनालाई गाह्रो समय हो होइन। अब यसमा हताश हुनुपर्ने पनि अवस्था छैन होइन। सबैजना जहाँ पनि हुनुहुन्छ राम्ररी होइन, सेफ भएर बस्नुहोस् होइन, सबैजना हेल्दी हुनुहोस् होइन, हेल्दी भएर बस्नुहोस् होइन। र क्रिकेटलाई अझ सपोर्ट गर्नुहोस्, क्रिकेट टिमलाई सपोर्ट गर्नुहोस् होइन। र हामी हाम्रो तर्फबाट अब नेपाललाई अझ राम्रो गर्ने, क्रिकेटलाई अझ अगाडि बढाउने, अझ योभन्दा पनि माथि उचाइसम्म लैजाने सक्दो मेहनत गर्नेछौँ।
Thank you so much. यो चाँडै सकियोस्, सबैले अल the best भन्दै हुनुहुन्छ है। यो चाँडै सकेर नेपालको क्रिकेट फेरि हामी हेर्न पाऊँ, जित बाँड्न पाऊँ। All the best for your captaincy and see you on the pitch soon.
Thank you, thank you दाइ।
हजुर, thank you so much है। मैले अघि भने जस्तो I hope त्यो इन्टरभ्यू चाहिँ त्यो हुन्छ नि कहिले जित्छ भन्ने टाइपको चाहिँ भएन होला।
हजुर, हजुर, हजुर।
वर्ल्ड कप हुन्छ नि त्यो इन्टरभ्यू हेरेर अझ पनि म बेला बेला हाँस्ने गर्छु क्या होइन। Thank you bro, thank you so much है। कुरा गर्दै गरौँला। हस्, बाई। त हेर्दै हुनुहुन्छ दिपेश सो, दिपेश सोमा म छु दिपेश र भर्खर हामीले ज्ञानेन्द्र मल्लसँग कुरा गऱ्यौँ। ज्ञानेन्द्र मल्ल हाम्रो नेपाल क्रिकेट टिमको नयाँ क्याप्टेन, उहाँलाई धेरै धेरै शुभकामना, सबैले शुभकामना भन्दै हुनुहुन्छ। ज्ञानेन्द्रको तपाईँले फेसबुक पेजमा लाइक गर्न नबिर्सिनु होला, उसलाई फलो गर्न नबिर्सिनु होला। त्यस्तै उसको इन्स्टाग्राम पनि छ, मैले अघि एड्रेस देखाएको थिएँ, त्यो पनि फलो गर्न नबिर्सिनु होला। अब एकैछिन अब हामी चाहिँ हाम्रो कुरा गरौँ है। त दिपेश सो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने को को किर्तु बिलु जोशी लास्ट क्वेसन सोधिदिनुहोस्, नेवार कुरा गर्न आउँछ भनेर मैले अस्ति सोधिसकेको छु, उसलाई गर्न आउँछ। मैले अस्ति सोधेको थिएँ नेवारको बारेमा पनि, उसलाई धेरै कुरा थाहा छ, उसले धेरै अध्ययन गरेको रहेछ होइन, मल्लहरूको बारेमा मैले अस्ति कुरा गरेको थिएँ। अब यो कुरा अहिले त गरिनँ मैले होइन, अघि नै भनेको सायद गर्थ्यो होला। त anyway thank you so much तपाईँहरू सबैलाई। अब भने हाम्रो के हुन्छ त्यसको बारेमा भनौँ है त। सबभन्दा पहिला भोलिको हुनुहुन्छ त्यो भन्नुभन्दा पहिला funny part Rishi also so कहिले जित्छ, एक्ज्याक्टली कहिले जित्छ भनेर होइन विनोद परियासजीले भन्दै हुनुहुन्छ। तपाईँहरूमध्ये पहिलोचोटि को कोले यो दिपेश सो हेर्दै हुनुहुन्छ होइन त्यो लेख्नुहोस् र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोस्। र त्यसपछि आज अघि हामीले टेस्ट गरेको थियौँ यो साउन्डको, यो आजको साउन्ड कस्तो भयो त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। किनकि यो सो कन्टिन्यू गर्ने हो भने यो सबै क्वालिटीहरू पनि राम्रो हुँदै जानुपर्छ। अहिले पो लकडाउन छ, अहिले तपाईँसँग सायद अरू बाहिर जानुहुन्न होइन, अरू केही गर्ने उपाय छैन, बाहिर जान नमिलेकोले घरमै बसेर जबरजस्ती हेर्न बाध्य हुनुहुन्छ होला। तर त्यो नगरिकन तपाईँलाई हेर्न मन लाग्ने बनाउनुको लागि चाहिँ धेरै कुरा छ हामीले काम गर्नुपर्ने। त्यसको लागि सबभन्दा पहिला त क्वालिटी, कन्टेन्ट भन्दा पनि बाहिरको क्वालिटी चाहिँ जस्तै भिडियोको क्वालिटी, त्यसपछि आएर इन्टरनेटको क्वालिटी, जुन म उतापट्टिको त म गर्न सक्दिनँ, audio quality, audio is very important होइन। अनि त्यसपछि अर्को चाहिँ मलाई गर्नु मन लागेको कुरा के भने कन्टेन्ट पनि। कन्टेन्टको लागि चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ आज जस्तै मैले क्रिकेटको बारेमा चाहिँ मलाई धेरै ज्ञान छैन, म क्रिकेट खालि नेपाली टिमले खेल्यो भने मात्र हेर्छु, अरू बेला म क्रिकेट हेर्दिनँ। र आज मलाई राजारामजी र मुक्तिजीले एकदमै सहयोग गरेर यो सबै क्वेसन्सहरू, यो सबै जुन चाहिँ रिसर्च गर्नुभयो त्यो उहाँहरू दुईजनाले गरिदिनु भएको। र दिपेश सोमा मैले सातै दिन अहिले गरिरहेको भएर चाहिँ सबै कुरा मलाई थाहा हुँदैन, सबै कुरा मैले मात्रै गर्न सक्दिनँ। त्यही भएर मैले चाहिँ अस्ति गुहार गुहार भन्दै हाम्रो राजाराम जी र मुक्तिजीले मलाई सहयोग गर्नुभयो। आज अरू पनि हुनुहुन्छ थुप्रै होइन, जस्तै हाम्रो हेमन्त खतिवडा हुनुहुन्छ, सुमन अर्याल हुनुहुन्छ, अरू पनि थुप्रै हुनुहुन्छ, विषम छ है, थुप्रैले मलाई सहयोग गर्छु भनेर भन्नुभएको छ। यदि तपाईँ पनि तपाईँको टाइम छ रिसर्च गर्नलाई हामीलाई सहयोग गर्नुहुन्छ भने प्लिज तपाईँले राजाराम ढुङ्गाना अथवा मुक्तिजीलाई कन्ट्याक्ट गर्नुभए पनि हुन्छ, अथवा हाम्रो दिपेश सोको फेसबुक पेजमा there is a group, the Dipesh Show Advisors भन्ने एउटा ग्रुप छ, त्यो ग्रुप जोइन गर्नुहोस्। अनि त्यहाँ चाहिँ हामी यो सबै कुरा गर्छौँ। हामी चाहिँ के कुरा गर्छौँ त विशेष गरी भन्दाखेरि चाहिँ कसलाई ल्याउने, कसलाई ल्याएर कस्तो खालको क्वेसन सोध्ने, कस्तो खालको कन्टेन्ट गर्ने, कसरी खोज्ने, किनकि यो कन्टेन्ट राम्रो भएन, हामीले रिसर्च गर्न सकेनौँ, उहाँहरूलाई कोबाट इन्ट्रेस्टिङ कुरा निकाल्न सकेनौँ भने अरू इन्टरभ्यू र यो इन्टरभ्यूमा खासै फरक हुँदैन। र त्यसैले तपाईँले मात्र होइन, अरूकोले पनि हेर्दैन र त्यसले हेरेन भनेर चित्त दुखाउने कुरा पनि आउँदैन, किनकि हामीले कन्टेन्ट राम्रो गर्न सकेनौँ भने हेर्नलाई बाध्य हुँदैन भनौँ न। तर कन्टेन्ट राम्रो गर्न सक्यौँ, अरूभन्दा हामी फरक भयौँ, कन्टेन्टमा मिहिनेत गर्न सक्यौँ भने पक्कै पनि हुन्छ। राजारामजी यहाँ दाजु ऋषि धमलाजीलाई पनि बोलाउनुपर्छ भने बोलाउनुपर्छ, एक दिन बोलाउनुपर्छ, उहाँलाई सोध्नुपर्छ है, उहाँ देशको प्रधानमन्त्री कहिले हुने भनेर। उहाँको मिसेसको भनाइअनुसार त उहाँलाई चाहिँ राष्ट्रपति बनाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ, त्यो पनि सोधौँला होइन। रविन राउत, माइक्रोफोन दामी छ दाई, एफएम स्टुडियो जस्तो, thank you so much. यो माइक्रोफोन भन्दा पनि यो सेटिङ चाहिँ रहेछ। अघि मलाई राजारामजी र हाम्रो प्रणेश भाइले चाहिँ सहयोग गरेर हामीले अलिकति सेटिङ चेन्ज गऱ्यौँ। अझ पनि सेटिङ्सहरू चेन्ज गर्ने बाँकी छ, अझ राम्रो हुन्छ होला होइन। त्यसपछि यो लेन्स पनि मैले नयाँ चेन्ज गरेको, यो चाहिँ मलाई विनय दाईले ल्यान्ड गर्नुभएको यो नयाँ लेन्स होइन। कीर्ति बिजु जोशी, शरद र पारसलाई पनि ल्याउनु पऱ्यो सर। शरद र पारसलाई चाहिँ, शरदसँग त मेरो कन्ट्याक्ट भएको छैन, पारसलाई चाहिँ कन्ट्याक्ट गर्दा उहाँले के भन्नुभयो भने अहिले म केही इन्टरभ्यूहरू गरेको छुइनँ, म पछि गर्छु भन्नुभयो। मैले ओके भने होइन। त्यसपछि दाजु एउटा सो फोटोग्राफीको बारेमा गर्नु पऱ्यो भनेर चन्द्रजी, फोटोग्राफीको बारेमा मेरो धेरै मैले ट्युटोरियल्सहरू बनाएको छु, तर स्पेसली तपाईँलाई फोटोग्राफरसँग कुरा गर्नु पऱ्यो भन्नुभएको भने को फोटोग्राफर लेख्नुहोस्, उहाँसँग पनि कुरा गर्न सकिन्छ है। मलाई चाहिँ सुजन श्रेष्ठ, त्यसपछि हाम्रो किशोर कायस्थ, उहाँहरूसँग कुनै बेला कुरा गर्छु। मणि दाई हुनुहुन्छ, एकदम पुरानो फोटोग्राफर, उहाँहरूसँग होइन। तिलक बम मल्ल भन्दै हुनुहुन्छ, तिलक बम मल्ल चाहिँ उहाँसँग कन्ट्याक्टै छैन मसँग, खोज्नुपर्छ होइन। त्यसपछि ऋषि धमला पिएम, हजुर उहाँको एउटा इन्टरभ्यू छ, त्यसमा चाहिँ त्यस्तै भन्नुभएको छ है भेना। उदय सोताङ दाईलाई भेना कन्ट्याक्ट गर्नु पऱ्यो। त्यसपछि अब को को हुनुभयो स्योर त्यो भन्नु है त। भोलि भूषण दाई हुनुहुन्छ है, भूषण दाईसँग एकदम रमाइलो हुन्छ कुराकानी गर्नलाई। त्यसपछि पर्सि मङ्गलबार स्वरूपराज आचार्य, बुधबार मालविका सुब्बा, बिहिबार जेम्स प्रधान, शुक्रबार किरण कृष्ण श्रेष्ठ। सेतोपाटीमा एउटा पुरानो काठमाडौँको बारेमा आउँछ नि, उहाँले लेख्नुहुन्छ। किरण दाई चाहिँ नेपालय भन्ने संस्था चलाउनुहुन्छ, नेपालयले चाहिँ नेपथ्य म्यानेज गर्छ। नेपालमा म्युजिक म्यानेज गर्न चाहिँ उहाँहरूले एकदम राम्रोसँग गर्नुभएको छ, त्योहरूको बारेमा धेरै कुरा हुन्छ। त्यस्तै उहाँहरू किताबहरू निकाल्नुहुन्छ। पलेटी भन्ने सानो 50जना मात्रै मान्छे राखेर पुरानो पुरानो आर्टिस्ट लिएर त्यो सिरिज कन्सर्ट गर्नुहुन्छ, त्यसको बारेमा कुरा गर्न सकिन्छ। त्यसपछि आएर नेपथ्यको ठुल्ठुलो कन्सर्ट, माओवादीको जनयुद्ध हुँदाखेरि पनि ठुल्ठुलो कन्सर्टहरू गर्नुभएको थियो, उहाँहरूसँग कुरा गर्न सकिन्छ होइन। त्यसपछि अर्को चाहिँ मैले अमन दाईसँग कुरा गरिसकेँ, दिनेश अधिकारी दाईसँग कुरा गरिसकेँ, उहाँहरू रेडी हुनुहुन्छ। त्यसपछि अरू को को हुनुहुन्छ, अरू धेरैसँग कुरा गरेको छु मैले। सबिना कार्की भनेर भन्नुभएको छ कतिले, सबिना कार्कीसँग पनि म कुरा गर्छु। अरू यहाँ को को हुनुहुन्छ, कृष्ण बराल, एड्रियन दाई, एड्रियन दाईसँग कुरा गर्नु पऱ्यो, हजुर कुरा गर्नु पऱ्यो, उहाँले टाइम दिनुभएको छैन, उहाँसँग टाइम मिल्ने बित्तिकै कुरा गर्छु। नितम लामा, मिन भाम ल्याउनु पऱ्यो, उहाँसँग कन्ट्याक्ट छैन, प्लिज तपाईँसँग कन्ट्याक्ट छ भने उहाँलाई ट्याग गर्नुहोस्, उहाँलाई कुरा गर्नु पऱ्यो। सबिन राई, उहाँले पनि उहाँको म्यानेजर, उहाँले दुईजनाले रिप्लाई गर्नु भएन, कन्ट्याक्ट गर्ने कोसिस जारी छ। देविका वन्दना, उहाँसँग पनि कन्ट्याक्ट गरेर जारी छ। मलाई अर्को सुक्मित दिदीसँग पनि कुरा गर्नु मन छ है। अनि त्यसपछि रामकृष्ण ढकाल भन्नुभएको छ, उहाँसँग पनि कुरा गर्छु म बिस्तारै। उदय दाई हजुर हस् भेना म गर्छु। चतुर बहादुर चाँद नौरा सापकोटा, उहाँ भनेको को हो? चतुर बहादुर चाँद, उहाँलाई चाहिँ मलाई थाहा भएन यार, मलाई त नाम पनि थाहा छैन उहाँको। उहाँले के गर्नुहुन्छ प्लिज ट्याग गर्नुहोस्, मलाई बारेमा भन्नुहोस् होइन। कुरा सबैसँग गर्ने हो। त्यस्तै एकजना हाम्रो युकेमा हाम्रो एक्स ब्रिटिस आर्मी हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्नुपर्छ। जीवन गुरुङ दाई, जीवन गुरुङ प्रबल श्रेष्ठ, जीवन गुरुङ भनेको हाम्रो एज ब्यान्डको, उहाँसँग पनि कन्ट्याक्ट भएको छैन। उहाँलाई पनि यो कन्ट्याक्ट गर्नलाई मैले अघि भने नि, मलाई रिसर्च गर्नलाई हेल्प चाहिएको जस्तो, किन म एक्लै छु होइन। यो कन्ट्याक्ट गर्नलाई पनि मलाई तपाईँहरूको हेल्प चाहियो। उहाँलाई ट्याग गर्नुहोस्, उहाँलाई मेसेज पठाउनुहोस्, उहाँहरूसँग कुरा हुन्छ भनेर भन्नुहोस्। र एउटा कुरा के चाहिँ भन्नुहोस् भने हाम्रो कुराकानी चाहिँ फर्मल हुँदैन। र एउटा कुरा तपाईँले याद गर्नुभएको छ कि छैन, म कसैलाई पनि उपनामले बोलाउँदिनँ होइन। जस्तै हाम्रो नेपालमा एकदम छिटो उपनाम दिन्छौँ क्या, वरिष्ठ होइन, संसारमै नभएको होइन, कुनी के कुनी के, यति धेरै उपनाम दिन्छौँ उहाँहरूलाई। उहाँहरूलाई त्यो उपनामको बोझ बोक्नै गाह्रो हुन्छ क्या। त्यसैले मैले जसलाई बोलाए पनि म दाइ भन्छु, गायक हुनुहुन्छ भने गायक भन्छु होइन, सङ्गीतकार हुनुहुन्छ भने सङ्गीतकार भन्छु। किनभने त्यो उपनाम धेरै त्यसै दिनु हुँदैन क्या, जसलाई पनि लिभिङ लेजेन्ड भनिदियो होइन। जो लिभिङ लेजेन्ड हुन्छ उहाँलाई चाहिँ भनौँ होइन, नहुनेहरूलाई नभनौँ।
अझै उहाँहरूले गर्न काम गरेको 10 वर्ष भएको छैन, लिभिङ लेजेन्ड भनेर त भएन नि। 10 वर्षमा कसरी लिभिङ लेजेन्ड हुन्छ यार? उहाँले त यति दिनु पऱ्यो देशको लागि, यति गर्नु पऱ्यो सङ्गीतको लागि अथवा आफ्नो क्षेत्रको लागि, त्यो सबै भएर चाहिँ हुनु पऱ्यो होइन। चतुर बहादुर चाँद क्यानको प्रेसिडेन्ट, मेबी उहाँलाई चाहिँ म बोलाउँदिनँ होला होइन। म मेन चाहिँ पोलिटिक्स त म छुँदै छुन्न। अनि अर्को कुरा चाहिँ अहिले तुरन्त बोलाउँदिनँ म, आर्टिस्टहरूसँग, अलिकति आर्टिस्टिक मान्छेहरूसँग होइन, स्पोर्ट्स पर्सनसँग, त्यस्तोहरूसँग बढी कुरा गर्छु। तर यो भन्दै मैले एकजना सैनिकसँग पनि कुरा गर्न लागेको छु। उहाँ चाहिँ पहिला ब्रिटिस आर्मी हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्न लागेको छु। उहाँको आफ्नै कथा छ होइन, उहाँसँग पनि कुरा गर्छु। अरू पनि हिट्स एफएमको एक्स ग्याङ, यस केपी बालाई पनि ल्याउनु पऱ्यो भने that's impossible. मेरो कन्ट्याक्ट पनि छैन र हाम्रो जस्तो यस्तो सोमा उहाँ आउँदा पनि आउनुहुन्न र उहाँलाई ल्याएर चाहिँ के भन्ने होइन, किन तपाईँको पार्टीलाई भोट दिने भनेर सोध्ने होइन। मलाई त्यो पोलिटिक्स गर्नै मन छैन होइन। त्यो पोलिटिक्सबाट वाक्क भएर यो सो सुरु गरेको है। हामी सबै लिभिङ लेजेन्ड, एक्ज्याक्टली सुमनजी, हामी सबै लिभिङ लेजेन्ड हो नि, हामी सबै होइन। समुजित बास्कोटा, समुजित दाईलाई मैले कन्ट्याक्ट गरेँ, उहाँले मलाई रिप्लाई गर्नु भएन। प्रबल श्रेष्ठ एज ब्यान्ड म ट्राई गर्छु। एस्कोर रिजाल, मनोज गजुरेल, उहाँलाई पनि मैले मेसेज पठाएको थिएँ, रिप्लाई आएको छैन। प्रणेश, म मिन भाम दाईलाई कुरा गर्छु प्लिज यार, thank you so much. Daya Hangrai र Rekha Thapa, I would love to talk to them, तर उहाँहरूको पनि खबर गइसकेको छ, रिप्लाई आएको छैन। किनकि एउटा कुरा तपाईँ र हामीले के बिर्सिनु हुँदैन भने यदि हामीलाई यो ठुल्ठुलो सेलिब्रेटीहरू चाहिन्छ भने चाहिँ हामी आफै पनि ठुलो हुन जरुरी छ। यो दिपेश सो पहिला सानो थियो, अहिले 30,000को फ्यामिली भएको छ। हामी फेसबुकमा 30,000 जनाले हामीलाई मन पराउनु भएको छ होइन। त्यसपछि यो 30,000 जनाको मन पराउनु भएको चाहिँ अझ पनि सानो भयो क्या कतिजना ठुलो सेलिब्रेटीहरूको लागि, उहाँहरूको लागि चाहिँ मिलियन प्लस मिलियन हुनुपर्छ। त्यसैले तपाईँहरू सेयर गर्नुहोस्, सहयोग गर्नुहोस्, अलिकति यसलाई ठुलो बनाऊ, त्यसपछि उहाँहरू पनि आउन सक्नुहुन्छ। नत्र उहाँहरूलाई चाहिँ हामी यति सानो छौँ, उहाँहरूको टाइम खेर गएको जस्तो लाग्छ होला कि हामीसँग आएर कुरा गर्नलाई। त्यसैले अहिले जति पनि आउनु भएको छ उहाँहरू सबैलाई म thank you भन्न चाहन्छु। कतिजना त मेरो साथीहरू हुनुहुन्थ्यो, कतिजना तपाईँहरूले चिनेको भएर आउनुभयो होइन। त्यसैले तपाईँहरू सबैलाई धन्यवाद। निर्मल पूर्जा निम्स माउन्टेनियर, उहाँसँग कन्ट्याक्ट छैन, उहाँलाई पनि खोज्दैछु म होइन। मलाई अर्को प्रियङ्का कार्कीसँग पनि कन्ट्याक्ट छैन अहिले होइन, उहाँलाई पनि खोजौँला। अर्को मलाई कुरा गर्नु मन लागेको र खोजिरहेको चाहिँ दुईजना है। एकजना चाहिँ हाम्रो भीम निरौला होइन, सन्डे मर्निङ लभ you, उहाँसँग यसलाई एकदम कुरा गर्नु मन छ। उहाँको धैर्यता र आँट मान्नै पर्छ है, उहाँसँग कुरा गर्नु मन छ, उहाँलाई खोजिरहेको छु। मलाई शर्मिला दिदीले खोजिदिन्छु भनेर भन्नुभएको छ है। त्यसपछि अर्को चाहिँ आर्थर गन होइन, जुन अहिले अमेरिकन आइडलमा टप 10मा पुगिसक्नुभयो। तपाईँले भोट गर्नुभएको छैन भने भोट गर्नुहोस्, VPN download गरेर भए पनि भोट गर्नुहोस्। एकजनाले 30वटासम्म भोट गर्न पाइन्छ, त्यो भोट गर्न चाहिँ नबिर्सिनुहोस् होइन। अनि अर्को कुरा चाहिँ उहाँहरू दुईजनालाई चाहिँ आर्थर गनको चाहिँ म एकदम नजिकै पुगिसकेँ होइन, उहाँलाई जसले चिन्नुहुन्छ उहाँसँग पुगिसकेँ। तर अहिले चाहिँ त्यो क्लोज क्याम्पभित्र चाहिँ कोही पनि मिडियासँग कुरा गर्नु मिल्दैन भनेर चाहिँ उहाँले भन्नुभयो। मेबी क्लोज क्याम्पबाट बाहिर निस्किसकेपछि कुनै दिन उहाँसँग पनि कुरा हुन्छ होइन। Please vote him, yes Bena, please vote him Arthur गनलाई। अनि सुमन विक्रम, त्यस्तो हुँदैन, हामीले नै बनाएको हो, एक्ज्याक्टली हामीले नै बनाएको हो यो कार्यक्रम होइन। कमल बहादुर पूर्जा दाई, can you please help, thank you so much Madhuji, thank you so much. दिपेश Pokharel भन्नुभयो होला। Let's get अरू पनि त्यस्तै। अहिले मधुजीलाई देखेर मलाई याद आयो, इङ्ल्यान्डमा हाम्रो गोर्खालीहरूको एउटा कथामा हाम्रो पहिलाको भिक्टोरिया क्रस विनर एकजना फर्स्ट भिक्टोरिया क्रस विनरको बारेमा चाहिँ एउटा चलचित्र बन्दैछ। त्यो चलचित्र यो लकडाउन नभएको भए छिटै काम सकिन्थ्यो होला, तर यो लकडाउनले गर्दा अलिकति ढिलो भएको छ होइन। अनि प्रणेश, आर्थरसँग मेरो लिङ्क छ, बट अमेरिकन आइडलले गर्दाखेरि अहिले घरमा हुनुहुन्छ अरे। यहाँ भर्खर भेनाले भन्नुभएको आर्थर अहिले घरमा छ अरे। एकचोटि let's do try गरौँ न, के के भयो भने त भइहाल्यो होइन, उसको कथा पनि सुनौँ। अनि अर्को चाहिँ मैले के भन्दै थिएँ, जस्तै त्यो चलचित्र बन्दैछ होइन गोर्खाको बारेमा, त्यो चलचित्र चाहिँ हाम्रै कथा हो। अघि मैले भने नि, जस्तै सगरमाथाको देश भनेर हामीले जति घमण्ड गरे पनि, गौतम बुद्धको देश भनेर जतिसुकै घमण्ड गरे पनि होइन, संसारमै कहीँ नभएको देश भनेर घमण्ड गरे पनि, त्यो सबै कुराहरू प्रकृतिले हामीलाई दिएको हो होइन। सीताको देश भने पनि जे भने पनि, तर हामीले आफैले बनाएको परिचय के थाहा छ, क्रिकेट खेल्ने देश, त्यो हामीले आफैले बनाएको, वीर गोर्खालीको देश होइन। गोर्खा हाम्रो बाउ बाजे बराजुहरू लडाइँ गरेर जितेरै होइन त्यो परिचय बनाएको हो नि, त्यो परिचय त कसैले दान दिएको होइन नि। त्यसैले यस्तो परिचयहरू चाहिँ मेरो विचारमा एकदमै जरुरी छ र यस्तो कथाहरू पनि हामीले भन्नुपर्छ, यस्तो कथाहरू हामीले सुन्नुपर्छ र हाम्रो सन्तानलाई सुनाउनु पनि पर्छ। र यस्तो कथाहरू म भन्न चाहन्छु यो प्रोग्राममा। र त्यो भन्दै अघि मैले भनिहालेँ, भोलि हाम्रो भूषण दाई हुनुहुन्छ, भूषण दाईसँग कुरा हुने नै छ। अब भने म बिदा चाहन्छु, अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि मलाई सोच्नुहोस्।